एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
एक दंत दयावंत चार भुजाधारी।
एक दंत दयावंत चार भुजाधारी।
माथे पर तिलक सोहे मूस की सवारी।
माथे पर तिलक सोहे मूस की सवारी।
एक दंत दयावंत चार भुजाधारी।
एक दंत दयावंत चार भुजाधारी।
माथे पर तिलक सोहे मूस की सवारी।
माथे पर तिलक सोहे मूस की सवारी।
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
लड्डुअन का भोग लगे संत करे सेवा।
लड्डुअन का भोग लगे संत करे सेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
हिरण्यं समर्पयामि कर्मशासने दीपनारायणाय नमः। ल फुल अक्षताले हात जोड्नुहोस् अब। ओम फुल अक्षताले प्रार्थना गर्नु सबैले बत्तीलाई। ओम नमः कमलनभाय नमस्ते जलसायिने नमस्ते केशवानान्त वासुदेव नमोस्तुते। वासना वासुदेव वासुदेव भुवनत्रयं सर्वभूत निवासासि वासुदेव वासुदेव नमोस्तुते। शुभं भवतु कल्याणमारोग्यं सुख सम्पद मम सर्वशत्रुविनाशाय कर्मशास्त्र दीपनारायणाय नमः। त्यही चढाउनु। आत्मजो शुभं भवतु कल्याणम आरोग्यं सुख सम्पद आत्मज्योति प्रकाशाय दीपज्योति नमोस्तुते। ल यो यता पठाइदिन पर्यो, एकजना उठ्न पर्यो, नभए उठे गौमा दाइलाई ल्याइदिनुहुन्छ उहाँले। तपाईँ आएर काम लाग्दैन, तपाईँ त्यहीँ राख्नु, अर्को तपाईँ राखिहाल्नुहोस् र कलशलाई सम्झेर पूजा गर्नु।
सूर
भुइँमा बसेर लेखी छुनुहोस् पहिला, यहाँ कलशलाई छोइन्छ। ओम भूराशि भूमिराशि यस्य राशि विश्वराया विशेष भुवनेश धरती यस्य पृथिवी माया पृथ्वी।
जय गणेश
हरि ओम भूराशि भूमिराशि यस्य पृथ्वीराशि विश्वराया विशेष भुवनेश धरती पृथिवी पृथ्वी महापृथ्वी माया गुंसी। धान्यमसि दिने देवान प्राणाय तेन प्राणेन चतुकेतं मयां तयोसि उमादिग्रं कलशमान्तया विशन्ति तव पुनरुर्धमिव पशुसाम पात्रं गोचुरुधरा पशुके पुनः विततात्रयी। ल गङ्गाको जल भनेर त्यही बच्चामा यहाँ जल चढाउनुहोस् अझै। ए दाइ यता ध्यान दिनु, क्यामेराम्यानले जल चढाउनु त्यहाँ। यो कसले लैदिन्छ ए बुवा उहाँलाई? यहाँ एकजना स्ट्यान्डमा बस्नु पऱ्यो त, यो लैदिनुहोस् त, त्यो उहीँ लैदिनुहोस् त्यहाँ।
ओम गङ्गा जल भनेर जल चढाउनु। ओम वरुण नमसि वरुण समाश्रित वरुण श्री नमसि वरुण श्री नमसि वरुण श्री नमसि गङ्गे जमुने चैव गोदावरी सिन्धु कावेरी जलेऽस्मिन् सान्निध्यं कुरु। बेसार चढाउनु त्यहाँ सर्वखरी
गणपति गणपति
मगाम नभए भित्राले यति बेसार। ओम या औषधि पूजाता देवेभ्यं श्रीयुगं पुरा मनैनु बभ्रुणमहं सप्तधामानि सप्त छ। कलशलाई भेटी चढाउनु त्यहाँ,
गणपति गणपति
कलशलाई भेटी चढाउनुहोस् त्यहाँ। ओम हिरण्यगर्भस्य मव्रत तालयं समूल कलशलाई भनेर। ओम ओम यापला निर्यापले अपला अपूर्व पुष्कणी बृहस्पति प्रसुता मम चचग्नस जौका दाना चढाइदिनुहोस्।
शुभ
ओम मुखदण्ड समवन्त्र सोमेन साराग्रम यस्मै कृष्णो तीव्रामास्तम भागम पारैमसि चन्दन चढाउनु। ओम गन्धद्वारां दुर्दर्शामि पुरुषं करिषिणी सूर्य सर्वभूतानां तामि उपैव श्रियं दुव राखिदिनुहोस्। काण्डात् काण्डात् पर्वन्ति प्रकाश फले एवान्य दुर्वे पतनु ससन सतेन च भैँको माटो चढाउनु। शिवना पृथ्वीनो भवानी शरण निवेशन संसार तथा पाँचवटा फुलहरू राखिदिनु त्यहीँ। ओम असते भूमिका प्राणेभो भसति गोता गोवादैति कालवते यत पुरुषम कपडा यहीँ राखिया छ मैले छोइदिएँ। ओम बृहस्पति यदरि आदुमति क्रतुमच्चेनेतु यत्युक्ताय च भसरित प्रभा तस्मा सुवर्णं धेचित्रं उपयमा बृहस्पति बृहस्पति गति अनुबृहस्पति आठ पिपलका पात चढाउनु। यही छन् ने छोइदिएँ मैले। ओम अम्बे अम्बे कुम्बालिकन माइतो कर्षण सरस्वती काम्पिलवासिनी।
धन
त्यहाँ भान्जालाई खै हजुरले दिने ध्वजा एउटा रातो, एउटा सेतो, एउटा पियालो हो, तिनमा बाँधिदिनुहोस् त मिलाएर पाँचैतिर दिनुहोस्, छोडिदिनु, कतै त्यता नलाग्नुहोस्, उहाँलाई दिनुहोस्, उहाँले बाँधिदिनुहुन्छ आफ्नो तालले। ल अब तत्तयामी त्यही पूजा गरिरहनुहोस्। कलशलाई लाभा भुटिएन नै, आज भुटिएन, भोलि भुटौँला, अहिले ठिक छ। फुल चढाउनु, फुल आछ ताल पूजा गर्नु। ओम तत्तयामी ब्राह्मण वन्दमान दासास्ते हिनमानो अभिर्यायण मानो परिडमतरुङ शरणायो प्रभुजी। सप्तै समुद्र सात समुद्र जल भनेर जल चढाउनु। सर्वे समुद्र सर्वे तीर्थानि जलतान र आयन्ति यजमानस्य गुरु ते क्षयकारका। र फुलासे तालेर प्रार्थना गर्नु। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समासिता मूले तो स्थितो ब्रह्मा मध्ये मातृनारायण हिता कोखौ सारा सप्त सप्त दीपा वसुन्धरा ऋग्वेदो यजुर्वेदो सामवेदो अथर्वण अङ्गै सहिता सर्वे कलशन्तु समासिता। त्यहीँ चढाइदिनुहोस्। अब पिलाने अर्घहरू चढाउनुहोस् कचौराका। ध्यानमासनमावाहनं पाद्यं समर्पयामि कलशे भ्रणानमो अर्घं समर्पयामि कलशे भ्रणानमो आत्मनिं समर्पयामि पञ्चामृत स्नानं समर्पयामि कलशे वरुणाय नमो नमः। फुलासे तालेर हात जोड्नुहोस्, प्रार्थना गर्नुहोस्। अब फुल चन्दन अक्षत तालेर लौ सबैले फुल चन्दन अक्षत तालेर हात जोड्नु। त्यहाँ भगवतीलाई दुबो चढाउनु होइन, कसले चढाउ नचढाउनुहोस् न हौ, देवको दुबो चढ्दैन त्यहाँ। ओम अहं देवदाना वसमाते मत्यमानो मलदौ उत्पन्नसि तदा कुम्भ पूजित विघ्नाशयं त्वैति सर्वे देवा सर्वे तैशिला त्वैति तत्सत विष्णु पूर्वचारित संकल्प सिद्धिरस्तु अद्यह अत्रिगोत्रोत्पन्नम अत्रि अर्चमान स्याला सुतिर्पर्वराणि मातृगोत्रोत्पन्नम। हेमलाल नि त हेमलाल शर्मा सभार्या सपुत्रा सपुत्रावधु सपौत्र सपौत्री सबन्धुवर्ग सकल सपरिवार सहित सभ्रात सभ्रातवधु सकल सबन्धुवर्ग सहित मम आत्मनो प्रीति स्मृति प्राणोत्फलार्थं प्राप्त लक्ष्मी प्राप्तार्थं प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थं पूर्वोक्त समस्त कर्मान्तर्गत अपरदिनमति पूर्वोक्त अपरदिने समस्त कर्मान्तर्गत अद्य दिने पूर्वाङ्गत्वेन दीपकलश कलश पूजन पूजा देवता पूजन कर्म कर्म गर्तुम महाकाली महालक्ष्मी महासरस्वती जगजननी जगदम्बिका भगवती पूजन कर्मणि कर्म गर्तुम श्री आदित्यादि सूर्य नारायण देवता पूजन कर्मणि श्री सूर्य नारायण देवता पूजन कर्मणि कर्म गर्तुम न मातृका पुण्यभाजनादि पूजन कर्मणि गौरी समातृका पूजन आदि कर्मणि कर्म गर्तुम ब्राह्मण वरण आदि कर्मणि कर्म गर्तुम सहितुवम मम श्री लक्ष्मीनारायण देवता पूजन कर्म गर्तु सहितुवम लक्ष्यदीप परिहरणादि पूर्वक लक्ष्यदीप परिहरणादि कर्म गर्तुम निमित्तकै मां श्रीमन्महागणाधिपतये लक्ष्यवतारे बुद्धि पूजनं वयं करिष्यामहे। ल छोडिदिनु त्यहाँ।
माँ ने
पति अवामहे प्रियाणां त्वा प्रियपति अवामहे निधिनां त्वा निधिपति अवामहे पशु ममाहमजामि गर्वतमन्तमिजासि गर्दम्।
ने जन्म
ओम घण्टाष्टक गणपत्यादि पाञ्चायत गणपत्यादि पाञ्चायतन भ्यो नमः।
ओम शङ्खास्त पाञ्चदश्याय नमः। घण्टास्थ गरुणाय नमः। तिलानी अर्घहरू चढाउनु। ध्यानमासनम आवाहनं पाद्यमर्घमाचमनीयं पुण्याचमनीयं पञ्चामृतै स्नानं गन्धं सर्वोपचारार्थे पूजां समर्पयामि। गणपत्यादि पाञ्चायतनेभ्यो च नमो नमः। ल ध्वजा पूजा गरौँ। ध्वजा खै त्यहाँ तिलानी छर्केर फुल अक्षता चन्दनले पूजा गर्नु। हरि ओम। यो बत्ती कसले चलाइदिन्छ? ध्वजा खै सबै पूजा गर्ने हो, त्यसरी होइन हो। त्यो टपरीमा जल छर्कनु, तिलानी छर्कनु, फुल चन्दन अक्षता पूजा गर्नु। अपवित्र पवित्रोमा सर्वावस्थाङ्गतो विभा यसमा पुण्डरीकाक्ष सवाभ्यन्तर शुचि। ओम देववस्त्राय नमः। ध्वजाय नमः। ध्वजाधिपतकाय नमः। ध्यानम आसनम आवाहनं पाद्यमर्घमाचमनीयं पुनराचमनीयं पञ्चामृत स्नानं गन्धं सर्वोपचारार्थे पूजां समर्पयामि। ध्वजाधिपतकाय नमो नमः। मार्जन नमो सनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोभावे सहस्रनाम्ने पुरुषाश्वेते सहस्रकोटि युगधारिणे नमः। ओम ध्वजाधिपतकाय नमो नमः। ल भयो। अब खै ती पुण्यवाचनका सामान ठिक्क पारेका कहाँ छन्? सुपारी, सर्सिम, जौ, तिल, दुबो, कपडाहरू राखेका। तिलानी अर्घ, ल्वाङ कपुर, पञ्चामृत तिनी सबै चढाउनु। एउटा फल र एउटा पैसा। हिरण्यम फलम निवेदयामि लक्षवती कालम तिनी। ओम पूर्वेन्द्राय नमो नमः। राखिदिनु। ल अब यहाँ पूजा गर्नुहोस्, त्यहीँबाट फुलचन्दन अक्षताले। ल तपाईँहरूले ओम आग्नेश्वराय अग्नै नमो। अग्नि यागचयाति यावत् पूजानं कर्मी तावतं सुस्थिरो भव। त्यहाँ पनि एउटा फल पैसा राखिदिनुहोस् आएर। ध्यानमासनमावाहनं पाद्यमर्घमाचमनीयं पुनराचमनीयं पञ्चामृत स्नानं गन्धं सर्वोपचारार्थे पूजां समर्पयामि आग्नेश्वराय अग्नये नमः। ऊ त्यसमा पूजा गर्नु, त्यो कलशमा यता ध्यान दिनुहोस् त, त्यो कलशमा पूजा गर्नुहोस् दक्षिणमा। ओम दक्षिणे माय नमः। हो त्यसमा दक्षिणे माय दक्षिणे मया गच्छयाति यावत् पूजानं कर्मितावतं सुस्थिरो भव सुप्रसन्नो वरदो भव। त्यही कलशमा ध्यानमासनं तिलानी अर्घहरू चढाइदिनु। पाद्यम अर्घम आचमनीयं पुनराचमनीयं पञ्चामृत स्नानं गन्धं फलवस्त्र नैवेद्यं तानि सर्वोपचारार्थे पूजां समर्पयामि। दक्षिणे हेमाय नमः। त्यहाँ एउटा पैसा र फल राखिदिनु ल। ए सर, ओ सर, मलाई त्यहाँ पैसा र फल लगाएर राखिदिनुहोस्। ऊ तिनी चारैतिर राखिदिनु सबैमा। तपाईँले तिनी त्यसो नमः त्यसो र या गच्छयाति यावत् पूजां कर्मी तावतं सुस्थिरो भव। ऊ त अब पश्चिम कलशमा पूजा गर्नुहोस्। ऊ त्यसमा त्यो लिङ्गामा। ओम पश्चिमे वरुणाय नमः। पश्चिमे वरुणाय गच्छयाति यावत् पूजां कर्मी तावतं सुस्थिरो भव। ध्यानमावाहनम् आसनं पाद्यमर्घमाचमनीयं पुनराचमनीयं पञ्चामृत स्नानं सर्वराते भुजं सर्वे हामी सबैमा राखिदिन फल पैसा कलशमा। ल अब ऊ त्यसमा पूजा ऊ गर्नु, ऊ त्यहाँ उहाँका अगाडि भइमा पूजा गर्नु तपाईँहरूले त्यही सङ्घ कोखा। ओम वायवेश्वर वायु यागच्छयाति च यावत् पूजां कर्मी तावतं सुस्थिरो भव। यता नै सर्वोपचारार्थे पूजां समर्पयामि वायवेश्वर वायवे नमः। ऊ त उत्तर कलशमा त्यसमा ओम उत्तरे कुबेराय नमः। पूजा गर्ने हो, राखेर मात्र भएन। फुल चन्दन अक्षता तिलानी अर्घ चढाउनुहोस्। ओम उत्तरे कुबेराय नमः। उत्तरे कुबेर यागच्छयाति च यावत् पूजां कर्म तावतं सुस्थिरो भव। यहाँनिर ईशानमा ल यहाँ रुद्रिका कोखा हो त्यति भइमा ईशानेश्वराय ईशाय नमः। ईशया गच्छयाति च यावत् पूजां कर्म तावतं सुस्थिरो भव। चन्दुवामा ओम आकाशे ब्रह्मणे नमः। ब्रह्मण यागच्छ याति च यावत् पूजां कर्म तावतं सुस्थिरो भव। ध्यानमासनमाभानं पाद्यमर्घमाचमनीयं सर्वोपचारार्थे पूजां समर्पयामि ब्रह्मणे नमः। भइमा पृथ्वीको पूजा गर्नुहोस्। भूराशि भूमिराशि सतिराशि विश्वधाया विश्वस्य भुवनस्य धरते पृथिवी वेच पृथ्वी माय गुंसी धरत्रै नमः। आधार शक्ति कमलासनाय नमः। ल पूर्वपट्टिका तोरणहरूमा पूजा गर्नु। समस्ते कर्मणि भो ब्राह्मणा मम गृहे ओम स्वस्ति भवन्तु ब्रुवन्तु भन्नुहोस्। ओम स्वस्ति भवन्तु ब्रुवन्तु, ओम स्वस्ति भवन्तु ब्रुवन्तु, ओम स्वस्ति स्वस्ति स्वस्ति। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्दधातु। हरि ओम। तक्षक विष्णुपुरोचारित संकल्प शिरसु अद्य अत्रि गोत्रोत्पन्नैष अत्रि आर्चनान स्यावासु तीर्पवरान्वितैष हेमलाल शर्मा मम सकल सपरिवार सहितैष पूर्वोक्त दीपकलश पूजनपूर्वक अपरदिनमध्ये समस्त कर्मान्तर्गत न भो ब्राह्मणा मम गृह अस्मिन् दिने अद्य दिने पूर्वोक्त दीपकलश गणेश पूजन लक्ष्मीनारायण देवता पूजन कर्म गर्तु सहितोऽहं लक्ष्य दीप प्रकरणादि कर्मणि कर्म कर्तुं भो ब्राह्मणा मम गृहे। ओम ऋद्धिं भवन्तु ब्रुवन्तु भन्नुहोस्। ओम ऋद्धिं भवन्तु ब्रुवन्तु, ऋद्धि भवन्तु ब्रुवन्तु। तीन पटक ओम ऋद्ध्यताम ऋद्ध्यताम ऋद्ध्यताम। ओम सत्रैश ऋद्धिरैश कर्म ज्योतिमेता ओम दिव्यं पृथिव्याद्य विधाम देवानस ज्योति तारि। ओम तक्षत विष्णु प्रचारित संकल्प सिद्धिरस्तु आद्य अत्रिगोत्रैश अत्रि अर्चनानस स्यावासु तिर्भवरैश अत्रिगोत्रोत्पन्नैश हेमलाल शर्मणो मम सकल सपरिवार सहितोऽहं पूर्वोक्त दीपकलश गणेश पूजन अपरदिने समस्त कर्मान्तर्गत अद्य दिने दीपकलश गणेश पूजन कर्म सहितोऽहं लक्ष्य दीप प्रदानादि कर्म कर्तुं लक्ष्मीनारायण देवता पूजन कर्म कर्मान्तर्गत भो ब्राह्मणा मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु भन्नुहोस् तीन पटक। ओम वृद्धिं भवन्तु ब्रुवन्तु। ओम भन्नुहोस् है त। ओम वृद्धि वृद्धि वृद्धि। ओम ज्येष्ठयञ्च महाधिपत्यञ्च मे मनुष्य च मे वाम च मे जेमा च मे महिमा च मे बलिमा च मे प्रतिमा च मे बर्गिमा च मे द्रागिमा च मे वृद्धिं च मे वृद्धि च मे जगेन कल्पन्ताम। फेरि जल छोप्नु। तक्षत विष्णु प्रचारित संकल्प शिरस्तु आद्य अत्रिगोत्रोत्पन्नम अत्रि अर्चनानस स्यावासु तीर्भवरानी त्वम् अत्रिगोत्रोत्पन्नम हेमलाल शर्मां सकल सपरिवार सहितोऽहं पूर्वोक्त अपराधिन मध्ये दीपकलश गणेश पूजन प्रकार समस्त कर्मान्तर पूर्वोक्त फल प्राप्त अद्य दिने दीपकलश गणेश पूजन प्रकार समस्त कर्म भो ब्राह्मणा मम गृहे कल्याणं भवन्तु ब्रुवन्तु भन्नुहोस्। ओम कल्याणं भवन्तु ब्रुवन्तु। ओम कल्याणं कल्याणं कल्याणं। ओम यथे मां वाच कल्याणे मा वदानि धनेभ्यः वर्णराज नेभ्यागुंसुद्राय चाय च चारणाय त्रियो देवानां दक्षिणाय धातुरिवश्यामि काम संयुतां पुमादु नमतु। फेरि संकल्प तक्षत विष्णु प्रचारित संकल्प शिरस्तु आद्य अत्रिगोत्रोत्पन्नम अत्रि अर्चनान स्यावासु त्रिभुवराणि त्वम् अत्रिगोत्रोत्पन्नम हेमलाल शर्मां मम सकल सपरिवार सहितोऽहं पूर्वोक्त दीपकलश गणेश पूजन अपरदिने समस्त कर्मान्तर्गत अद्य दिने पूर्वोक्त समस्त कर्म पूर्वोक्त फल प्राप्त करिष्यमाणो न भो ब्राह्मण मम गृहे। ओम शान्ति भवन्तु ब्रुवन्तु भन्नु। ओम शान्ति भवन्तु ब्रुवन्तु। ओम शान्ति भवन्तु ब्रुवन्तु। ओम शान्ति ओम शान्ति ओम शान्ति। ओम देवौ शान्तिरन्तरिक्षं शान्ति पृथ्वी शान्ति राप शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विषयदेवा शान्ति भ्रम शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्ति रे। फेरि संकल्प तक्ष विष्णु प्रचारित संकल्प सिद्धिरस्तु आद्य अत्रिगोत्रोत्पन्नम अत्रि अर्चनान स्यावासु तीर्भराणि त्वम् अत्रिगोत्रोत्पन्नम हेमलाल शर्मां स पत्नी स पुत्रा स पुत्रवधू स पौत्र पौत्री सकल सम्बन्धवर सहितम पूर्वोक्त दीपकलश गणेश अपरदिने समस्त कर्मान्तर्गत अद्य दिने लक्ष्य दीप प्रदान आदि कर्मान्तर्गत भो ब्राह्मणा मम गृहे ओम श्रियं भवन्तु ब्रुवन्तु भन्नुहोस्। ओम श्रियं भवन्तु ब्रुवन्तु। ओम श्रियं भवन्तु ब्रुवन्तु। ओम अस्तु श्री ओम श्री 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 ओम ओम मनस काम काम महाकुतिम वाच सत्यमसिय पशुनाग मूर्पमन्यस्य श्री श्रयताम। ओम श्री वत्सस्य मायो ज्ञामाविरात पवनम मयते। त्यहीँ छोडिदिएर फुल अक्षताले हात जोड्नुहोस् तपाईँले पनि। धनं धान्यं पशुं बहुपुत्रलाभं शतसंवत्सरं दीर्घमायु मन्तार्थ सबला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशो मित्राणां उदयस्तव अभ्यदिन शरण मनसा च निरादिन पुरयन्न दिनामा सात्तुं जीवो शरदां शतम। सबैले त्यहीँ चढाउन पर्यो अब जम्मा गरेर लगेर। ल त्यहाँ बरणीको सामग्री पूजा गर्नुहोस् सबै। ओम फुल चन्दन अक्षताले पूजा गर्नुहोस्। वर्ण सामग्री नमः, वस्त्राय नमः, हिरण्डाय नमः, यज्ञोपवीताय नमः, ताम्बुलाय नमः, यत्यत् वस्तु तत्तत् दैवताय नमः। वरणी सामग्रीमा ध्यानवासनम आवाहनं पाद्यमर्घम आचमनीयं पुनराचमनीयं पञ्चामृतैशानं सर्वोपचारार्थे पूजं समर्पयामि। संकल्प गर्नु अब। हरि ओम तक्षत विष्णु पूर्वचारित संकल्प सिद्धिरस्तु आद्य अत्रिगोत्रोत्पन्नम अत्रि अर्चनान स्यावासु देववरानितोऽहं हेमलाल शर्मां सकल परिवार सहितोऽहं पूर्वोक्त ब्राह्मणद्वारा अपराधिने दीपक कलश गणेश पूजन समस्त कर्म अन्तर्गत अस्मिन् दिने य पुण्यभूमौ दीपक कलश गणेश पूजन पूर्वक लक्ष्मीनारायण देवता पूजन कर्म कर्तु सहितोऽहं लक्ष्य दीप प्रदान आदि कर्मान्तर्गत लक्ष्य दीप कर्म प्रदान कर्म कर्म कर्तुम इमां मम नाना नाना सन् गोत्रान् नाना नाना शर्मणि ब्राह्मणान् एवि चन्दन गन्ध पुष्प क्षेत्र फल वस्त्र द्रव्यादि तुभ्यं वयं विनडे वृत्तास्म ब्रूयो। ल छोडिदिनु, कोइला ल्याइदिन पर्यो अब धुप।
अन्त त्यसपछि लक्ष्मीको विष्णुको पूजा गरौँ। ल अब त्यहाँ ऊ पनि मगाएर ठिक्क पार्दै गरे हुन्छ। बत्तीका गनौटा,
लाइटर पनि नजिकै राख्नु।
बत्तीका गनौटा रेडी छन् कि नै?
बत्तीका गनौटा रेडी छन्।
कटोरा चाहिँ छैन, घिउ
अब काँसका कचौरामा गाईको घिउ भर्ने, नभए घिउ भर्न पर्यो, चाँदीका पालामा घिउ भरौँ, अनि बत्तीहरू राखौँ,
ल
एक सर
अनि जौका अक्षता, चिलका अक्षता, चामलका अक्षता, फुल, दुबो, बेलपत्र आफ्ना गनौटा
तिनी ऐका टोक्रा दिउ।
जसका बत्ती हुन् त्यसले रेडी गर्ला। कम्तीमा पनि 1 लाख पुग्न पर्छ, बनाउन नसकिन है, नभए जति छ थोरै राख्दै जान पर्यो त्यहाँ। माना एक दुई माना, दुई तिन माना, अब
खै 2-2 लाख बत्ती भएका उठाउँ त, मसित मागमे आफ्नो आफ्नो तयार गर्ने हो।
यसो गरे पनि हुन्छ। गनौटाला अलि ग्वाम्म सुन्नु त,
हजुर गनौटा त तयार छन्।
माना तयार छन्, तयार भए त ल्याए भयो। तिनी पालामा घिउ र बत्ती राख्न पर्यो।
यो
कतिवटा छन् तिनी?
यिनी त जति लाख बत्ती छ त्यतिवटा
त्यतिवटा छन्। हो ल, अब यसो गर्न पर्यो, उहाँहरूलाई दुई दुई बत्ती भएका दुई दुई सेट दिइहाल्नुहोस्। त्यसमा घिउ र बत्ती भर्न औकारे 3 सुतेला 5 सुते बत्ती, 5 सुतेला 7 सुतेका बत्ती राख्ने पालामा घिउ र बत्ती, अनि काँसाका कचौरामा घिउ भर्ने। यसो यो सहयोग गर्नेले बनाइदियो भए ठिक हुन्थ्यो। त्यो बनाएर मात्र रेडी गर्ने, त्यहाँ उठेर यहाँ धुप राख्न पर्यो पहिला, त्यो औला लगाइदियो भए हुन्थ्यो कि कोइला यसो सहयोग गर्नेलाई।
अरूले बनाइदिने कि राखिदिने
ल कोइला राखिदिनुहोस् त्यहीँ, ल सबैलाई चारैतिर।
कटौरा यहीँ छ। यो दुई ठाउँ राख्नुपर्छ, एकै ठाउँ राखे हुन्छ।
पुरयन्यथिनामा सात्वं जीवो शरदां शतम। ल तिनी फल राख्नु आफूसित गोजा। अहिले पञ्चामृत खाएपछि खाने हो तपाईँहरूले।
आजै खानु।
ल त्यो नैवेद्य चाहिँ आजै खाने, नैवेद्य चाहिँ यहाँ छुवाउन पर्यो। गणेशजीमा लगाइदिउँ त, अनि फल चढाइने हुन्छ। त्यहाँ अगाडि भगवतीलाई पनि छुवाइदिउँ प्रसादीहरू।
बसन्तो
पतिभ्यो नमो नमः। अहिले त्यहाँ तिनी ठाउँ उहाँहरूलाई अलि उठाएर, ए भाउजू उहाँहरूलाई, ए भाउजू उहाँहरूलाई उठाएर अगाडि राखिदिनु पर्यो कि बत्ती 3 सुते 5 सुते 7 सुते गरेर हात मिलाएर राख्नु। तपाईँ अगाडि जानुहोस्, अगाडि। अत्रिगोत्रा रामकुमारी नामी दिव्याया हजुर मम पूर्वोक्त स मम सकल सपरिवार सपरिवाराय पूर्वोक्त दीपकल सङ्गठ पूर्वोक्त समुदय कर्मणि मम सपति सपुत्रा सपुत्रावधु जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। पूर्वोक्त समस्त कर्म अन्तर्गत मम लक्षदीप प्रदानादि कर्म कर्तुं निमित्तक श्री लक्ष्मीनारायण देवता पूजन कर्माणि कर्म कर्तुं भजन करिष्ये। ल त्यही छोडिदिनु थालीमा। ल थालीमा छोडिदिएपछि यता सुन्नु न, उहाँहरूलाई उठाउनुहोस्। ए म्याडम कुसी लौनु, ल यो कुश हातमा छोप्नु दिनुहोस् त। ल त्यो कुशले त्यहाँ केरामा छुनुहोस्, माथि पर्तीमा छन् सुनको। ओम मनो ज्योतिर्जुखाता माजैस्य वीर्यस पतिर् एकमिमं तनु तरिषं यज्ञगो समिमं ददातु विश्वे देवा संयमादयन्तामोम प्रतिष्ठा। ल त्यो थाली यहाँ छोडिदिनु। यसो भए प्रतिष्ठा नाम यज्ञ यत्रैतेन यज्ञेन यजन्ते सर्वमेव प्रतिष्ठितं भवति। ल अब फुला तालेर हात जोड्नुहोस्। जौ तिलका अक्षता है, चामलका होइन। ओम
आमा पाँच, आमा पाँच।
आवयत्वं गरो परिस्थितं रमार्धधीरं सुरराजवन्दितं कंसान्तकं चक्रगदादास्तं भजामि दीपं पशुदेव नसुतं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयन योगिवृद्धानगम्यं वन्दे विष्णुं भवभयहर सर्वलोकैकनाथं वर्रापीडं नटवरबको कर्णयो कण्डिकारं बिभ्रतवास कनककपीशं वैजयन्ती च मालाम्।
यहाँ होला।
रन्ध्रान् वेणो रदरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणं प्राविशद् गीतकीर्तिः। वंशी विभूषित करान्न नवनी धरावात् पीताम्बरधरुण बिम्ब फलोदरोष्ठात् प्रणयन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ध्यानम् आवाहनं समयोपयामि लक्ष्मी नारायणाभ्यां नमः। त्यही चढाउनु। ल दुईटा हातमा फुल लिएर यस्तो गर्नु। हरे ओम सहस्रशिरेखा पुरुषः सहस्राक्षः सहस्रपात सभूमिगोह सर्वतश्री दशाङ्गुलम् आवाहनं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। त्यही चढाउनु थालीमा अलि अगाडि सर्नु है, हजुर टाढा हुन। आसनम दुईटा कुशका टुक्रा राखिदिनुहोस्। ल यही कुश राखिदिनु र हुन्छ लामो थालीमा। ओम नाना रत्न समायुक्तं कातसुर विभूषितम् आसनं देवदेवेश किराण पुरुषोत्तम। ओम पुरुषवेदगुं सर्वं यद्भूतं यच्च उतामित्यसानो यदिन्नातिरोहनि आसनं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। तिलानीको जलले नुहाइदिनु। अब कचौराले धारो लाउने जल नहोला, थप नहोला, ल छुन पर्यो तपाईँ बत्ती भएकाले ध्यान जति उता छ। हरि ओम। आफ्नो श्रीमानलाई पनि सँगै राख्न पर्ने हो त्यहाँ लक्ष्मीनारायणको पूजा गर्दा। ओम अहिले बत्ती जलाउँदा आउनै पर्छ अनिवार्य। एकछिन नातिनु बुहारीहरूका त आफै पनि मिलाउनुहुन्छ, नातिनु पूजा गरेर जाने त्यहाँ आमाका मात्र मिलाएर पहिला आमाले नजलाइकन उहाँहरूले हुन्न। ए नआत्तिनुहोस् त ए म्याडम, त्यहाँ आमाले नजलाइकन हुन्न, अब उहाँ केला उठ्न भने त्यहाँ छैन पऱ्यो के। हरि ओम। ओम गङ्गादि सरस्वती मया प्रथानयाहुतं त्वयमेत जुगेश्वरं पाद्यं मे प्रतिगृह्यताम्। ओम यथा भानेश महिमातो ज्याय च पुरुषः पादेश विश्वभूतानि निर्वादैश मितं देवी पाद्यं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। त्यो कचौरा भएमा राख्नु दिदी, अर्घ माग्नु सुताड कचौरा, अर्घको दहीको कचौरा। हरि ओम नुहाइदिनु। व्यक्त व्यक्त स्वरूपाय ऋषिका पतये नमः। मया निबोधितो भक्त अर्घयं प्रतिगृह्यताम्। त्रिपादुदौदित पुरुष पादस्य भवतु न ततो विसर्वान सममसने अभि अर्घं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। खुवाउने हो क्या अगाउनु जाने, नुहाइदिने हो त्यहाँ तिनीहरू। ओम दधि छौद्रमिदं शुभ्रं कपिलाया सुगन्धिकं सुस्वादु मधुरं विष्णु मधुपर्कं गिर्याण भो चढाइदिनु। मधुपर्कं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। फेरि शुद्ध जलले पखालिदिनु, नुहाइदिनु शुद्ध जलले। ओम मधुपर्कान्ते होम स्नानीय जलम समर्पयामि। फेरि पञ्चामृत चढाउनु भयो। अब पञ्चामृत पयोदधि धितं चैव मधुरा शर्करायुधं पञ्चामृतमयानितं स्नानार्थं प्रतिगृह्यताम्। ओम पञ्चनत्य सरस्वती मध्यन्ति सरस्वता। फेरि शुद्ध जलले पखालिदिनुहोस्। सरस्वती तो पञ्चरादेश रोगजारित पञ्चामृत स्नानं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। ओम गंगा सरस्वती रेवा वर्णि नर्मदाजलै स्नापितोषि मया देव तत शान्तिं कुरु मे। ओम आपु अस्मान्न मातर शून्यन्ति तेनो गेतपापनन्तु विश्वमुरे प्रभवन्ति देवीरुद्धाभ्य सुचिरा पुतयमि दीक्षा तपस्तोनुरसितान्त शिवं शग्न परितते वर्ण पुष्यं स्नानं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। गाईको दुधले नुहाइदिनु। ओम छैन भने पञ्चामृतले नुहाइदिएपछि हुन्छ। कामधेनु समुत्पन्नं सर्वेषां जीवनं परं पावनं एकेतु स पयस्नाथ समर्पितम्। ओम पय पृथिव्यां पय कति पय दिव्य अन्तरिक्ष पयरा पय षष्ठि परदेश सन्तु मह्यं पय स्नानं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। फेरि शुद्ध जलले पखालिदिनु। ओम पुनः शुद्धक स्नानं आपु अस्मन्न मातर शून्यन्ति तव पुनः विश्वङ्गरे परमर्थ देवीरात्य रोगिराभ्यो सुचिरा पुतयमि। फेरि दहीले नुहाइदिनु। ओम कामतु कामतु वापि यन्मया पूर्वसञ्चितं तत्सर्वं विलयं यातु दधिस्नानेन केशव। उत्तर्तनमया दत्तं स्नानार्थं प्रतिगृह्यताम्। ओम अगुंसु नाते अगुंसु पुरुषतां परुखां परु गन्धस्ते सुमवतु मदादय अच्युतौ। उत्तर्ते स्नानं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। फेरि शुद्ध जल पुनः शुद्धोदक स्नानं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। अर्घ उचालेर धारो लाउनुहोस् त्यहाँ। ओम रक्ष रक्ष सुरश्रेष्ठ भक्ष कलक रक्षकौ भक्तानां भयङ्करतास्त्राता भवरणवात् वरदत्तुं वरं देहि वाञ्छितं वाञ्छितार्थदं अनेन सफलार्घेण फलदस्तु सदा मम। विशेषर्घं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। ल्वाङ्कपूरको जल सर्वतीर्थ समायुक्तं सुगन्धिं निर्मलं जलम् आचम्य तमया दत्तं गिरिहाड परमेश्वर ततो विराड जायत विराजो अधिपुरुष सजातो आचार्य चलपद्मामतुपुरम्। अनि त्यसपछि त्यही राखेर कपडाहरू छोइदिनुहोस्। सर्वभूषाधिके स्वामी लोकलज्जा निवारणे मयोपपादिते तुभ्यं दाससि प्रतिक्रियताम् वस्त्रं तस्मात् अज्ञात सर्वभूत सवृत वृखदाज्यं मधुचाचग्रे वायव्य नारायण ग्रामाशये वस्त्रयुगं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। जनै चढाइदिनुहोस् त्यहाँ मागेर एउटा। हरि ओम दामोदर नमस्ते त्राहि मां भवसागरात्। ब्रह्मसूत्रं सोतर्यं किराण परमेश्वर। ओम तस्मात्तश्च अजायन्त एकेचु भयादतः गावो जगिरे तस्मा तस्मा जात अजाभय यज्ञोपवीतं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। आभूषणहरू अब त्यहाँ ऐना डोरी चुराटी कि काहीँ हो। अब तपाईँहरूका आफ्ना धोती चोलो पछ्यौरा के के छन् लिएर आउनु पर्यो, बत्ती भएकाले ल्याएर चढाउनु पर्यो। श्रीखण्डम चन्दनम दिव्यम गण्डाढयम सुमनोहरम विलेपनम सुरश्रेष्ठ चन्दनम प्रतिगृह्यताम। तम यज्ञ बैरेखी पुरुषान् पुरुषान् जातमग्रत तेन देवाय सन्त साध्याय रेखायश्चये चन्दनम समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। जौ र तिल माग्नुहोस् एक मुठी, सर्वधारो लाउनु पर्यो। त्यहाँ एउटा कुर्सीमा मेरो सुरुवाल थियो, कहाँ पुग्यो? ए ल ल ठिक छ, त्यही भन्नु। हरि ओम हरि ओम। अहिले लाउनु पर्ला नि, जाडो हुन्छ कि बाइकमा त। तिल र जौका अक्षता धारो लाउनुहोस्। हरि ओम। तिला श्वेताश्च कृष्णाश्च ब्राह्मणा निर्मिता पुरा तस्मात् तेषां प्रदानेन मम पापं व्यपोहतु। अक्षन्नमिमदन्त व्यप्रियदखत अस्तो खत शोभानु विभ्रान्न विष्टामते यजिन्द्रायते हरि दान्य राज्य सुमङ्गल्य विष्णु प्रीतिकराय वा तस्मात् सम्प्रदानेन ममस्ताभिकलं फलं। तिलाक्षतान् युवाक्षतान् समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। फुलका माला भनेर फुल राखिदिनुहोस् अलि त्यहाँ वरिपरि आएर दिदी हो दिदी। अब बेलपत्र दिँदै गरौँ त। माल्यादिनी सुगन्धिनी माल्यात्यादिनी वै प्रभो मया घृतानि पुष्पाणि पूजार्थं परिगृह्यताम्। ओम यतमुखं वेददु कतितानुकल्पयन् मुखं किं वासीत् किं बाहु किं रूपाद उच्यते। सेवन्तीका बकुल चम्पक पाटलाब्जै पुन्नागजाति कररीज सर्वपुष्पै बिल्ल प्रवाल तुलसी दलमालिति त्वां पूजयामि जगदीश्वर मे प्रसीद। ल बेलपत्र चढाम। ओम पुष्पाणि समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। बेलपत्र आए। चढाउनु चढाउनु दिदी।
चढाउने भन्ने के हो?
ओम त्रिदलं तृणाकारं त्रिनेत्रं च त्रिदायुधं त्रिजन्म पापसंहारं बिल्लपत्रं तवार्पणम्। ओम बिल्लपत्राणि समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। दुबो दुबो मागेर राम्रो दुबो मन्टो आफूतिर फर्काएर चढाउ। ओम दुर्वाङ्कुरान यता छ दुबो, यता छ। दुर्वाङ्कुरान सुहरितान मृतान मंगल प्रदान आनिस्तास्त्वं पूजार्थं गिरियाण परमेश्वर। दुर्वाङ्कुरान समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। तुलसीका पत्र ल्याइदिउँ ल, तुलसी पत्र चढाउनु पर्यो। ओम तुलसी यमरूपां च रत्नरूपां च मञ्जरीं पवमोक्षपदं रम्य अर्पयामि हरिप्रियम्। ओम विष्णु कर्माणि पश्यत यतो व्रतानि पश्यति इन्द्रस्य योज्य सखा तुलसी पत्राणि समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। ल अहिले अब आफ्ना अगाडि टपरी राख्नु सबैले, सुन्नुहोस् त, एउटा टपरी राख्नुहोस् त्यहाँ पाएक पर्ने गरेर, यताकालाई एउटो त्यहाँ एउटो राखेर त्यहाँ तपाईँहरूले टपरीमा पुजाइरहनुहोस्। हजुरले चढाउनुहोस् तुलसी पत्र। हजुरले अब त्यहाँ ज्योतिल फुलले पुजाइरहनुहोस् थालीमा, उहाँहरूले त्यहाँ टपरीमा गर्नुहोस्, एकैचोटि राखिदिउँला। शिरदेखि पाउ सम्झेर लक्ष्मी नारायणको। ओम कालाय नमः शिर पूजयामि। ओम विष्णवे नमः ललाटं पूजयामि। ओम वन्नाय नमः नेत्रे पूजयामि। ओम रावाय नमः कर्णौ पूजयामि। ओम दामोदराय नमः नासिकां पूजयामि। ओम हराय नमः मुखं पूजयामि। ओम रुद्राय नमः कण्ठं पूजयामि।
ओम शेषाय नमः स्कन्धौ पूजयामि। ओम जगद्व्यापिने नमः बाहु पूजयामि। ओम तेजरूपिणे नमः स्तनौ पूजयामि। ओम निशाकराय नमः वक्ष पूजयामि। ओम निरञ्जयाय नमः उदरं पूजयामि। ओम फलाध्यक्षाय नमः नाभि पूजयामि। ओम विश्वरूपिणे नमः कटि पूजयामि। ओम जगत प्रभवे नमः जगने पूजयामि। ओम सुप्रकाशाय नमः उरु पूजयामि। ओम स्वयं ज्योतिषे नमः जानुनी पूजयामि। ओम भजतुर्व्याय नमः गुल्फायो पूजयामि। ओम जनाश्राय नमः पादौ पूजयामि। ओम परब्रह्मणे नमः पादाग्रयो पूजयामि। अब फेरि शिरदेखि पाउ भयो, अब पाउदेखि शिर सम्झेर त्यही हजुरले थालीमा फुल पनि चढाउनु है, हजुरहरूले त्यही टप्परीमै गरेर। ओम पाद धात्रे नमः पादौ पूजयामि। नडराउनु, फुल चढाउन केही हुन्न दिदी, भोलि आउँछन्। ओम विधात्रे नमः जङ्गे पूजयामि। ओम शास्त्रे नमः उरु पूजयामि। ओम प्रजापताय नमः मृणं पूजयामि। ओम परमेश्वरे नमः कटि पूजयामि। ओम अग्निरूपाय नमः नाभि पूजयामि। ओम वेदासे नमः हृदयं पूजयामि। ओम हिरण्यगर्भाय नमः मुखं पूजयामि। ओम ब्रह्मणे नमः शिर पूजयामि। ओम विष्णवे नमः सर्वाङ्गं पूजयामि। ल तिन ऐना डोरी चुरा टिकी काहीँ निकाल्नुहोस्।
के भन्छ बुझेन।
ल सबै आफ्नो उठ्नुहोस् तपाईँहरू, यता यता गए हुन्छ कहिले ठाउँतिर। दिदी ल छुवाएर राखिदिए नि हुन्छ। ऐना त्यहाँभित्रै छ, के छ त्यो प्याकेटै सिल छ, सिल भए के छुवाएर राखिदिउँ कि हो छाउनु फुकाएर तपाईँले एकजनाले खोलेर राखिदिनु, अरूले छुवाएर राखिदिनु। ल हजुरले खोल्नुहोस् त त्यहाँ ऐना बाहेक अरू चढाउनुहोस्, ऐना होइन, ऐना छोडेर पहिला तिलहरीहरू, टिकी काइँयोहरू, गाजलहरू तिनीहरू चढाउनु। ओम हरिद्राम कुमकुमं चैव सिन्दूरं कचलान्वितं सौभाग्यद्रव संयुक्तं गृहाण परमेश्वरी। ओम अहिरिव भोगै पर्येति बहुञ्जयाय तिरं परिवादमानः हस्तग्नो विषवयुनानि विद्वान् पुमान् रसं परिपाद विश्वत सौभाग्यद्रव्यं समर्पयामि। लक्ष्मी नारायणाभ्यं नमः। लक्ष्मी नमः। ओम लक्ष्मी नमो नमः। ल उपवस्त्र तिनीहरू राखिदिनु सबै, त्यो ऐना छोडेर अरू राखिदिनुहोस् कि माथि जो थाली यहाँ राख्दै हुन्छ। सुन्नुभयो हो, त्यहाँ त्यो प्लास्टिक हटाइदिनुहोस्, खोलेसी हो तिनी हटाएर अरू राखिदिनुहोस्। ल भयो, अरू त प्लास्टिक बाहिर फालिदिनुहोस्, उता फालिदिनु भन्नुहोस्। ऐना अहिले पछ्याएर नआत्तिनु, त्यसलाई भइमा राख्नु। उपवस्त्रहरू धोती चोलो पछ्यौरा एउटा निकाल्नुहोस्। ल रातो छैन त्यहाँ हेर्नुहोस् त, होइन त्यसलाई फाइबरमै राख्नुहोस् त आमा, एका दिदी नआत्तिनु, त्यसलाई फाइबरमा राख्नुहोस्। त्यो छुवाएर त्यहीँ राख्नुहोस्, केही हुन्न चढाए पनि छुवाएर फाइबरैसित राख्नु। रातोलाई यसो देखाउँ भयो भयो हुन्छ। ल बेर्ने हो तल होइन, अहिले यता आयो, यसो छुवाइदिनुहोस् त। मह यसो हो त्यो तल तल तिला साडी हो त्यहाँ। मह यामासित मामाया जगत समयनी सदा तैसदे परमेश्वर कल्पया उत्तरीयकम उपवस्त्रम समर्पयामि लक्ष्मी नमः। त्यहाँ के छ? सानी ब्लाउजको कपडा होला, चोलोको कपडा होला, धोती बाहेक अरू के के छन् त्यहाँ राखिदिन पर्यो। ब्लाउज अथवा चोलो अथवा केही छैन? ल ठिक छ भयो। अब त्यहाँ सुन्नु, नआत्तिनु। ल यता सुन्नु, अब तपाईँको कति सेट बत्ती अरे? 5 7 9 11, 400 रुपियाँ दाम चाहिँ कम्तीमा पनि चढाउनु पर्ने भयो। तपाईँ एउटा 500 रुपियाँ नोट माग्नुहोस्। ऊ जिबत्ती महाबत्ती पनि छ, अरूले पनि त्यही प्रकारले आफ्ना बत्ती भएको हुनाले कम्तीमा पनि तपाईँहरूले एक सेटको 100 का दरले चढाइदिन पर्यो। त्यहाँ दक्षिणा मूल भेटी भन्छ क्या त्यसलाई। हरि ओम ओम यामासित मामाया जगत समनि सदा तैस्यते परमेश्वर कल्पया उत्तरीयकम उपवस्त्रम समर्पयामि लक्ष्मी नमो नमः। ल त्यही राखिदिनुहोस् माथि थालीमा। हजुरले उ गर्नुहोस्, अब त्यहाँ ऐना देखाउनुहोस् त। ओमः वृत्तचैव उपचारेषु जलप्रदानिकेषु च गृहगात्रवलोकार्थं दर्पणं सुरसुन्दरी दर्पणं समर्पयामि लक्ष्मी नमो नमः। आफूले हेर्नुहोस्, सौभाग्यवती हुन पाऊँ भनेर त्यहाँ राखिदिनु ठाडो भएर तलतिर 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 आउँदै फर्काएर। ल हो त्यसरी ल अरू बुहारीहरूले लगाएर ल त्यही छुवाएर राख्दै हुन्छ, फटाफट जानुहोस्, अब आफ्ना लगाएर राखिदिनुहोस्। दक्षिणा पनि त्यही लिएर जानुहोस् एकैचोटि। हिरण्यगर्भ समव्रताग्रे तपाईँ नजानु नजानु, अझै उहाँहरूले राखिदिनुहुन्छ, तपाईँ नजानु। हिरण्यगर्भ समव्रत ताग्रे भूतै सुजात पत्रिकासित सदाधारं पृथिवीत्यामते मां कस्मै देवाय अभिखा विधेम।
छोडेर गइदिन्छु फोन, अनि कपडा किनभने
ल आफ्ना बुढासिङ पैसा माग्नु, 200 रुपियाँ दाम कम्तीमा पनि राखिदिन पर्यो। त्यसैमा फाइबरमा राख्ने हुन्छ। ल
मेरो छोराले कसले फाल्दै भुइँमा यस्तो फाल्दा पनि पाइन्छ र।
फाइबरभित्र राख्नुहोस् त त्यो दक्षिणा पनि, त्यो गरेपछि उडाउनु न हावामा होइन त, फाइबरभित्र राख्यो भने भयो दक्षिणा पनि, त्यो भएपछि फोहोर पनि हुन्न, त्यहाँ भइहाल्छ है।
जय श्री राममा पढे कसो भयो?
त्यो दक्षिणा पनि त्यही फाइबरमा राखेर राखिदिएपछि हुन्छ छुवाएर।
त्यहाँ साडी अर्काले
र त्यहाँ रेडी भयो, त्यहाँ भयो छ।
रेडी भयो।
त्यसपछि यता गयो भने मैले त भने नि आफू पनि गराएर बत्ती त राखिदियो भयो नि त ताला।
रेडी भयो।
ल ल ल ल के भएर रोकियो? अरूको आएर भने पार पैसा चढाइदिएपछि हुन्छ के, दर्वेसु सर्वे बसा भन्छ। अरूको आ छैन भने पैसा चढाउनुहोस्, त्यही बराबर।
साडीको सट्टा पैसा चढाए पनि हुन्छ कि सबैले
नभए पार भए पार चढाउनु, नभए पैसा चढाउनु।
यस्तो चढाउनु।
आफूले चढाइदिनुहुन्छ छोडिदिनुहोस्, तपाईँले चढाउनु आफै राखिदिनुहोस्, त्यहाँ दक्षिणा पनि राखिदिनुहोस्। ओमा उपवस्त्रम यमासित मामा माथि थालीमा राख्दै हुन्छ नि। अब यमा माया मामा समय जगत सदा ऐसे देव कल्पय उत्तरीयकम लाएर राखिदिनु अगाडि। बृहस्पति अति अर्थ विवाह दुरित तस्मा सुवर्णम धैचित्रम कुपम बृहस्पति अति बृहस्पति यता वरिपरि राखिदिनु, राम्रो पनि हुन्छ। यता ठाडो गराएर राखिदिनु, वरिपरि ट्याक त्यहाँ छुवाएर हो, यतापट्टि त्यहाँ फेरि थाली नडलोस्, यता आएर यता आएर राखिदिनु हो, लाग्ने हो।
यतापट्टि यतापट्टि राख्दैन भाउजू, यतापट्टि राखेको
अर्कोले यता आएर राखिदिनुहोस्, अर्कोले हजुरले हो त्यहाँ तलतिर ठाडो गराएर राखिदिनु, होइन हो त्यस्तो गराएर। ओम सौभाग्य द्रव्याणि समर्पयामि लक्ष्मी नमो नमः। दक्षिणा त्यही माथि चढाइदिए हुन्छ। ओम सौभाग्य द्रव्याणि समर्पयामि लक्ष्मी नमः। ल
जेठी त लास्ट हान्छ ल।
कोइला ल्याइदिने व्यवस्था गर्दै गर्नुहोला, कोइलाको व्यवस्था। ल हजुरले अब आउनु दिदी आउनु, तपाईँहरूले त्यहाँ ल तपाईँले आमालाई पनि छोएसी हुन्छ, मूलकर्ताले गरेपछि सबैलाई हुन्छ। घरमा आमाले खाना पकाएपछि सबैले बाँडेर खाइन्छ, त्यही भएर सबैलाई हुन्छ। त्यहाँ अगाडि आउनुहोस्, कता त्यहाँ अझै छ काम, नजानु भने थिएँ नि मैले एकछिन। अब गरुडको पूजा गर्न पर्ला, त्यही तपाईँहरूले गर्नुहोस् गरुड पूजा। ओम गरुडलाई पूजा गर्नुहोस् त्यहीँ जौ र तिलले, जौ तिल फुलले। ओम गरुडाय नमः। तपाईँहरूले आमालाई छुनुहोस् है। ओम गरुडाय नमः गन्धपुष्पाक्षतानि समर्पयामि। ओम मासानी देवापति देवाय नमो नमः गन्धाक्षत पुष्पाणि समर्पयामि। ल दिदी सुपारी माग्नुहोस्, राखिदिनुहोस् एउटा। ओम पुगे फलमादिव्यं नानाभद्रलेखम एलाजुनादि समीकम तामुलम परिरेताम। ओम तामुलम समर्पयामि लक्ष्मी नारायणाभ्याम नमः। एउटा स्याउ राखिदिनु, एउटा केरा राखिदिनु, रम्बा फल र स्याउ त्यहाँ ठाडो मिलाएर। ओम यैरम फलमया व्यवस्थापितं पुरस्तव तेना मे सफला प्राप्ति भवेत् जन्मनि जन्मनि। त्यो ढल्ला पनि मिलाएर है उ गरेर अर्का साइडतिर र तलतिर राख्दै हुन्छ, त्यो हो, त्यो पैसा चापेर राखिदिनु न हो त्यसै। ओम फलम निवेदयामि या फलानि ज्या फला फला पुष्प पुष्पिणी बृहस्पति चातङ्ग फलम निवेदयामि लक्ष्मी नारायणाभ्याम नमः। एउटा पैसा माग्नुहोस्, फेरि भेटी चढाउनुहोस्। ओम हिरण्यगर्भ समवर्तता पुतै जात पुत्रिकासित सदाधारण पृथ्वीद्या मुतेमं कस्मै देवाय विधेमो। हिरण्यगर्भ गर्भस्थ विभावसो अनन्त पुण्य फलदं मत शान्तिं परक्षमे। हिरण्यं समर्पयामि लक्ष्मी नारायणाभ्याम नमः। चोर देखाउनुहोस् फुल, यसो चोर छैन होला फुल हम्किनु। शशाङ्कर शङ्कासम हिमढिङ्गिर पाण्डुरम पुरुषराय सुदुरितम चामरा वल्लभ चामरम समर्पयामि लक्ष्मी नारायणाभ्याम नमः। मयूरको पंखा, मयूर पंखा भनेर हम्कनुहोस्। शतपत्रयुतै शोभावसितै रसियौरवतयुतै परागपितै बर्मरी मुखेर कीर्तन नवेन्ते जनै जगदीश विजयामि व्यजनं समर्पयामि लक्ष्मी नारायणाभ्याम नमः। ऐना देखाइदिनुहोस् दिदी, त्यहाँ यस्तो तलतिर छ नि हजुर।
ओम दर्शनेन त्वमादर्शन हुन मङ्गलायको सौर्य सौभाग्य निर्मलं ज्ञानतो भव। त्यही राखिदिनुहोस् ठाडो। आदर्शनं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। ल उता जानु अब गएर अब प्रार्थना गर्ने सबैले। भगवते वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। एक बार बोलो लक्ष्मीनारायण भगवानको। ल धूप राखौँ। हरे मुखमा सिद्धवा राजन्य कृता उरुतादैश्य जेरवैश्य पदत्याग शूद्र आजायत। ल आफूले राखेपछि कोहीलाई यता सार्दै हुन्छ अरूलाई। घृतवर्ती समायुक्तम ओम वनस्पति रसोधूप गन्धाढो गन्धोत्तम आग्रेय सर्वदेवानां धूपयं प्रतिगृह्यताम्। ओम दुरसी दुर्वन्तं दुर्वतं योस्मान् दुर्वतितं दुर्वभयं भयं दुर्वामः देवानामसि वैतम स्थितम प्रतिप्रीतम जुषतम देवौतममः। धूपं अर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। समस्त स्थापित देवी देवताभ्यो नमो नमः। ल म पनि राख्न है ज्योति बालम।
यही छ। भइसक्यो। चिनी राख्ने महको सट्टा भइसक्यो।
गरेर राखेको पठाइदिन्छु म त।
हरे अम्मा चन्द्रमा मनसो वाचा चक्षु सूर्यो अजायत श्रोत्रार्थ वायु प्राणसमुखा दगनिरायत। घृतवर्ती समायुक्तं वन्यनाथ जित योजितं मया दीपं गिराण देवेश त्रैलोक्यतिमिरापहम्। दीपं दर्शयामि लक्ष्मीनारायणाभ्यां नमः। ल राख्नुहोस् नैवेद्य लगाइदिउँ भगवान् लक्ष्मीनारायणलाई। त्यहाँ एउटा हलुवाको टपरी सार्को नभए फलहरू लगाइदिउँ अगाडि। चढाम नाप्या आसीदन्तरिक्षगो पदभ्याम्बो निर्देशा श्रोता तथा लोक अकल्पयन्। नैवेद्यं निवेदयामि। अगाडि राखिदिन पर्यो त्यहाँ थालीमा छायो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गिराण सुमुखो भूत्वा प्रसिद्ध परमेश्वर। ल जल प्रदक्षिणा गर्नु। ल जल हातमा लिएर वरिपरि घुमाएर प्रदक्षिणा। देवा सबैले हो नि जल प्रदक्षिणा गर्ने त।
हो,
अर्कालेसम्म टिनटा टिन ल्याइन्छ, टेन्सन नगर्नु। झोला यहीँ छोड्ने होला कि लाने हो?
ल हामीले बाल्यौँ गुरु।
यो मात्र यहाँ छोड्नु।
हरि ओम स्थिरो बाबा। त्यो माथि राख्नुहोस्। अनि उताको 5 सुते पछि 7 सुते माथिको पालै सल्काउनु, सबैको त्यहाँ पाला सल्काउँदै जानुहोस्। बुवा खै बुवालाई कोठा यसो राख्न पर्ने हो कि? ओम स्थिरो बाबा विडुङ्गा शुभवर्धन पितुर बाबा सुखद मस्तकने पुरीक वाहन कपुर परे सर तिलक सर दिएन सबैमा। तिलक सर कपुर त परे तलका बत्तीमा। ल ल पाला सल्काएर पहिला सङ्कल्प गर्ने।
सबै सल्काउने त्यहाँबाट सङ्कल्प।
पाला सल्काएर मनो ज्योतिर्जुगतामा जैसे विदेश पतिरेके मिमन्त नुतरिसम जय स्वामी मन्द धातु।
पैसा खसेछ नि।
बरणी गरे पैसा खस्यो होला नि विष्णुबहादुर क्या। ए गुरु पैसा फाल्दै हिँड्नुहुन्छ यहाँ छ बरणीय पैसा
अब उता खिच्ने हो क्या।
हामीले
अब यसबाट
सल्काएर राख्नुहोस्, पाला सल्काएपछि
यसबाट खिच्ने क्या मोबाइलबाट।
ल ल सङ्कल्प भ्याइयो पाला सल्काएर ल सङ्कल्प गर्नु। कुश र हातमा जल लिएर छ त्यहाँ सल्काएर भ्याउने हो सबै।
यो होइन, यो 11 सर पनि हो।
हजुर सबै हो, सबै हो। रहने भनेको जीवबत्ती महाबत्ती मात्रै हो। भोलि जीवबत्ती महाबत्ती कहाँ छन् है तिमी रातभरि कुर्न सकिन्न, भोलि घाम झुल्किँदा बाल्नुपर्छ।
त्यसबाट।
12 घन्टा राख्ने हो कि जीवबत्ती महाबत्ती लिएर तल छुनु। अब ध्यान दिनु है। हरिओम तक्षत उता देऊ, त्यहाँ त्यहाँ दियो हो त्यो। हरिओम तक्षत हरिओम तक्षत हरिओम तक्षत ओम विष्णु ओम विष्णु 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 नमः परमात्मने पुराण पुरुषोत्तमाय। ओम विष्णु ओम विष्णु ओम विष्णु भन्नलाई मम नाम अद्य त्यानि अद्य तक्षत विष्णु पुरुषार्थ संकल्प सिद्धिरस्तु। अद्य अत्रि गोत्रा अत्रि अर्चनाम स्याभासो तिर्मलायाम अत्रि गोत्रा रामकुमारी नामी देव्या अत्रि गोत्राय रामकुमारी नामी देव्या मम सभत्रिकाय सपरिवाराय मम समस्त जन्म बाल्य यौवन वार्धक्य वस्तु पार्थिव कायिक वाचिक मानसिक सांसारिक पातकानां तथा भक्ष्य भक्ष्य गम गम्य गमनादि पातक उपपातकानां तथा रजोवस्थायां ज्ञानतो ज्ञानतो वा प्रमादो वा काम प्रवृत्ति बन्धु परिवारान् वञ्चयत्वा भाण्डादुपस्कर स्पर्शदैव पैतृक कर्म पाक क्रियारूपकीर्ते पत्तिरुत्पन्न बालवैरेभ्यो मृतपत्वा पुत्रत्वादि सकल पापक्षय पूर्वक खण्ड सौभाग्य प्राप्तार्थम यलोके मानोपभोग्य सुख सम्प्राप्तै दिव्यवर्ष निमिषाधिकाल भाग समयुग सहस्रपर्यन्तं वैकुण्ठ धाम स्थितै तथा च विष्णु सान्निध्य प्राप्तिपूर्वक अनन्ते विष्णु प्रीतिद्वारा लक्ष्य दीपान्तकल्पोक्त समस्त फल प्राप्तिपूर्वक श्री विष्णु सायुज्य मोक्ष प्राप्तार्थम तिलबाट मोलेको पाला गरेर तिलको तेल हो, तिल तैलयुक्तान धागेका बत्ती हुन्,
हजुर, तोरीको र तिलको दुईटा।
वनस्पति तैलयुक्तान सरसफ तैलयुक्तान कपासका पनि छन् बत्ती, कार्पास तथा सूत्रद्वारा निर्मितान पञ्चसूत्रान सप्तसूत्र नवसूत्र एकादश सूत्रान यता एकादश त्रितन्तुकान पञ्चतन्तुकान होइन पञ्चतन्तुकान सप्ततन्तुकान नवतन्तुकान एकादश तन्तुकान निर्मिता कर्पूरयुक्त सुवर्ण वर्ती सहित राजत दीपपात्र परिस्थितापिता वर्तिका श्री लक्ष्मीनारायण पितै प्रज्वल्य समर्पये तथा यथा संख्याकान तिलाक्षतान यथा संख्याका यवाक्षतान अनुखल धृत तण्डुलाक्षतान मम यथा संख्याका दुर्वाङ्कुर्वाणी यथा संख्याका बिल्लीपत्राणि यथा संख्याका तुलसी पत्राणि श्री लक्ष्मीनारायण देवता प्रीतै समर्पये। गणपति सूर्यादेवी तुलसी गंगा ब्रह्मणे विष्णवे रुद्राय समर्पये। ल अगाडि हात आएको कुश अगाडि चढिदिनु, त्यहीँबाट विष्णुलाई चढाइदिनुहोस्। ल अब त्यो 3 सुतेको माथि बौतामा 5 सुते बत्ती छन् होला, ए के अरे 5 सुते माथि 7 सुते, 3 सुते नै 5 सुते माथिको त्यहाँ हेर्नुहोस् हो, तिमी सल्काउनु सुत्दै पालाबाट। महा त्रिज्योतिरगणि स्वाहा सूर्य ज्योतिर्ज्योतिः सूर्य स्वाहा अग्निरप्रचो ज्योतिरवर्च स्वाहा। ल भयो, त्यसलाई तलतिर राख्नुहोस्, यता पालालाई अगाडि।
यसो पाला लाके बत्ती र पाला काँसको कचौरा भैमा झार्नुहोस्, काँसको कचौरा पनि हो भैमा राखिदिनुहोस्। ल पहिला त्यहाँ सुरुको टपरीमा बिच्चा टिपाउनुहोस् दिदीले। अग्नि र ज्योतिर्ज्योतिरग्नि स्वाहा सूर्यो ज्योतिर्ज्योति। ल त्यो टपरीमा यति टिपाउनुहोस् र उचाल्नुहुन्छ, उचाल्नुहोस् हो, राख्दै हुन्छ निकालेर बत्ती बिच्चा राखिदिनु। ल त्यसलाई उचाल्नुहोस् टपरीलाई, त्यसलाई भैमा राखेर उता अरू नटिपोस् है। ल यसो त्यहाँ भगवान्लाई सके 14 पटक, नभए 3 पटक घुमाउनुहोस् त त्यति नै। चन् अग्नि र ज्योतिर्ज्योति सूर्य स्वा अग्नि र वर्चो ज्योतिर्वर्च स्वा सूर्यो वर्चो ज्योतिर्वर्च स्वा ज्योति सूर्य सूर्यो ज्योति स्वा। ल दिनु, लैदिनुहोस् एकजना छोरी खै छोराहरू खै त्यहाँ काम नभएकाले छोपौँ त्यहाँ है त। र बुहारीहरू पनि गयो हुन्छ सामान ढिक्क पऱ्यो भने 1 घन्टा लिने, वरिपरि जोग्यो वरिपरि घुमाएर माथि लगेर राख्ने। दिदी दिदी हजुरले अर्को बाल्नु सुताको पान सुतेको त्यो होइन, त्यही विचार राखिदिनुहोस्, अर्को उचालेर छोराले लैजाने। अब ओम नमो भगवते वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। ओम अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अनि उ त सुन्न अर्को बाटो त्यही है त, बहुत सल्काउने अनि उ गर्ने, त्यो झार्ने बुझ्न आउने। अब त तिलक सर बुझ्न छ है। अर्को बुहारीलाई त तपाईँको म्याडमहरूलाई दिए हुन्छ, दिदीहरूलाई, छोरीहरूलाई, नातिनाहरू, नातिहरू एकान्टा टपरी लिएर वरिपरि घुम्ने लगेर माथि राख्नु, छोपेर बस्ने होइन, उहाँ लाग्ने। नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यवा माधवं माधवं श्रीधर विष्णवे जिष्णवे शङ्खिने चक्रिणे रुक्मिणी रागिणे जानकी जानये वल्लभी वल्लभाय अर्चितायात्मने तथे वासुदेवाय नित्य श्रीनिधे। अच्युतानन्द हे माधवा दोक्षज द्वारका नायक द्रौपदी रक्षक राक्षस शोभितो सीतया शोभितो दण्डकारण्यभो पुण्यता कारण धतपत प्रचुर ताससं प्रावीणं भूतवत प्रलस दुग्रयं वन्नया मालया शोभितो रस्थलं द्वैतां हृदयं वारिजाक्षं भजे। कुञ्चितै कुन्त्रलय प्राजमाननं रत्नमौलिनं सत्कुण्डलं गण्डयो आरकेयूरकं कङ्कण प्रज्वलं किङ्किणी मञ्जुलं श्यामलं तं भजे। अच्युताशकं यपठितिष्ठदं प्रेमत प्रत्यहं पुरुष संस्प्रियं वितत सुन्दरं कत्रिविश्वम्बरं तस्य वशररिर्जायते सत्तुरं तस्य वशररिर्जायते सत्तुरम्। एक बार बोलो लक्ष्मीनारायण भगवानको। चन्द्रमा मनसो जात चक्रो सूर्यो अजायत श्रपाद वायु स प्राणस्य मुखादग्निरजायत। पालो पुराएका बुहारी आफ्नो ठाउँमा बस्ने है, पालो पुराएका बुहारी छोरा आफ्नो ठाउँमा बस्ने आफ्ना बत्तीको लागि। अब ढिला नगरौँ।
खै यहाँ आऊ खै दुबो खै बेलपत्र खै यो कसको हो? माइली साइली बुहारीको रहेछ। रातो पाण्डेको आएको छ, दुबो बेलपत्र आएको छैन यहाँ साइली।
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाटे प्रभु प्रेम रूप बाटे कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भाते ओम जय जगदीश हरे। ल तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् है बुहारीहरू, पालो पुगेपछि बस्नुहोस्। नित्य निरञ्जन निर्मल, सबैले गाम्न त्यहाँ बसेकाले ताली बजाम, राम हेरेर त हुन्न त। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि ओम जय जगदीश हरे। श्रेष्ठ स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौ हामी ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता, गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरि हर हौ दाता ओम जय जगदीश हरे। अन्तिम तपाईँ आफै लैजान भन्नुहोस् है आमालाई। युग युग पालन गर्छौ अगाडि त रूप धरी, प्रभु अगाडि त रूप धरी, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी, चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयारे ओम जय जगदीश हरे। भावना धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस् ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै ओम जय जगदीश हरे। मेरो प्यारो प्रभु जय जगदीश हरे। तान्यो पयवे श्रियम गन्धम लक्ष्मी नारायणाभ्याम नमः। ल छुवाएर त्यहीँ कोखा राख्दै भयो। ल अब रातो अबिर श्री चते लक्ष्मी चपत कन्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनहरू व्याकम ईशान निखाडो मुमम निखाडो सर्वलोकम मै खाडो। हुन्छ के पूर्व उत्तर फर्किने हो। अब त्यहाँबाट बाहिर आएर डिस्टर्ब नगर्दा राम्रो होला है। अब ल त्यहाँ छार राखिदिनुहोस्। श्री चते लक्ष्मी चपत्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनहरू व्याकम ईशान निखाडो सर्वलोकमै खाडो। तिलका अक्षता तिलोसी सोमदैवत्यो गोसवो देवनिर्मित प्रयत्न मध्ये प्रेत शोधाया पितृलोकान् प्रियायण स्वा।
अक्षता हो कि तिलै यो?
तिलक्षतान तिलका अक्षता यतिकन मुठिया निकालेर लाउनुहोस्, त्यहाँबाट अरू छुवाएर राख्ने। तिलक्षतान अरू सबै फुकाइदिनुहोस् है, बन्धन र बाँधेर राख्नुहुन्न। तिलसी समुदैवत्यो गोसवो देवनिर्मित प्रयत्न मध्ये प्रेत अलि अलि चढाउनु दिदी, केही जान्नु तेरा। ल ओम तिलोसी समुदैवत्यो गोसवो देवनिर्मित प्रयत्न मध्ये प्रेत शोधाया पितृलोकान् क्रियायण स्वा। तिलक्षताम समर्पयामि। त्यसलाई छौँ न लक्ष्मी नारायणाभ्याम नमो। जौका अक्षता जबोसी जब त्यहाँ तयार गरमै छिटो। जबोसी यतापट्टि तपाईँले जवसी जवास्मति सुदेवाराति देवतान्तरिक्षयत पृथिवी सुधान्तां लोकापिति सदन्ति खदमहि यवाक्षतान् समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। त्यही छाएर राखिदिनु अरू जौ, अरू जौ छुवाएर दिनुहोस्। त्यहाँ जौको पोको खै ए ल चामलका भयो। ओ मलाई चामलको अक्षता माग्नु, भगवान्लाई चामलको अक्षता शिरमा चढ्दैन, पाउमा राखिदिनुहोस् यति निकालेर पहिला। ओ महा अक्षन्न मदन्त ल त्यहाँबाट छुवाएर राखिदिनुहोस्। अक्षन्न मदन्त व्यप्रियात खतास्तो घात शोभानो विप्रा नबी सामती होजिन भाइ प्यारी दुबो आफूतिर भर्काएर दुबो चढाउनु। काण्डात काण्डात द्युति ध्रुवा काण्डात काण्डात परोहन्ति परुघास परेवानु ध्रुवे पतन सहसन सतेन
त्यहाँ दुईटा बेलपत्र पऱ्यो, दुबो परेन त्यहाँ।
चढाउनुहोस्। तीर्थलम तिरुणाकारं त्रिनेत्रं च त्रिदायुधं त्रिजन्म पाप संहारं बिल्लपत्रं तवार्पणम्।
तिनवटा भएको ट्याक्क माथि चढाइन्छ। यस्तो गरेर चढाउनु।
होइन, घोप्टा हातले चढाउने शिवजीलाई मात्रै हो बेलपत्र, त्यहाँ ठाडै हो। हो त्यसरी ल सर खनाएर मन्दिर त्यहाँ चुली लगाइदिए हुन्छ। त्रिदलं तृणाकारं त्रिनेत्रं च त्रिदायुधं त्रिजन्म पाप संहारं बिल्लपत्रं तवार्पणम्। बिल्लपत्राणि समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। वरिपरि झार्दिए हुन्छ है, त्यहाँ नउगाडे। ल ठिक छ, केही हुन्न दिदी, झार्दा झर्छ। ल अब फुलहरू माग्नुहोस्। फुल श्री सते लक्ष्मी तलतिर राख्नु। फुलहरू खै त्यहाँका। श्री सते लक्ष्मी सपत्न्या भौरात्रे पार्श्वे नक्षत्राणि रूपमसिंह व्याकम मिशन निखाड मुखम निखाड सलोकम निखाड। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पदुर्मादि दुर्मयानि तानिर्मे सुखाय नित्यं नाना विविधानि पुष्पाणि समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। ल दिदी भयो, तपाईँले उति काँसका कचौरा र पाला हातमा लिनु जलसित। तक्षत विष्णु पुरुषारित सङ्कल्प सिद्धिरस्तु। अम 154 254 है।
सब क्या रेडी छ?
ल बत्ती बाल्न लगाउनु पर्यो।
ल
ल सबैले त्यहाँ तपाईँहरूले है लाइटर छोप्नुहोस्। अब तपाईँहरूले अब त्यहाँ बत्ती बाल्ने बेला हुनु।
पाँचवटा बुवाले आफ्नो लाइटर सामान है, आफ्नो लाइटर पाँचवटा लाइटर माग्नु सलाई होइन।
ल हजुरले छोप्नुहोस् है हातमा जलसित। तिनी कहाँ खै त कचौरा ऊ खै पाला खै कहाँ चाँदीका पाला पनि।
त्यसै माथि राख्ने यो बोलेको
ओम काँस्य पात्रम यसो छोइए हुन्छ के छोइदिए हुन्छ भैमा राखेर दान गर्ने हो कि त्यो। अब त्यो निम त्यो त त्यो एउटा टपरिया राख्नु, त्यो सबै जम्मा गर्नुहोस् त तिनी पाला पनि।
पाला बोलेका पाला कसरी सकिन्छ र?
टपरिया राख्नुहोस् न त कोखा कोखा मिलाएर। बोलेकै पाला त हो भन्ने
तिनवटा चाँडै अटाउनु कि न त यहाँ
अड्छ नि खोत्रा होला नि त।
त्यो तल राखेको छैन भन न, पण्डितजी तल अगाडि राखेको छैन भने नि
यो यत्री बन्ने हो त।
त्यही हो के, त्यही भएर ल त्यो अगाडि टपरी उहाँ अगाडि दिनुहोस्, अगाडि भैमा राखेर छोए हुन्छ के जल लिएर। हो त्यसलाई पनि त्यहाँ राख्नुहोस्, हो त्यहाँ राख्नु, कोखा छुवाएर राख्नुहोस् दिदी। ल जलसित छुनुहोस् र भयो। ओम कांस्य पात्रम् इदं दिव्यं गोघृतेन समन्वितं सुवर्ण सहितं दद्यात् तत् शान्तिं पर्यक्षमे। काश्यं विष्णुमयं रूपं गोघृतेन समन्वितं सुवर्णवर्ति संयुक्तं मत शान्तिं पर्यक्षमे रूपपात्रसितं दीपं हेमवर्ति समन्वितं कांस्य पात्र समेतं ददामि व्रतपूर्तये। ल छोडिदिनु बास, तपाईँको काम सकियो। अब चाहिँ नि ल अब यता बुहारीले जेठीले आफ्नो बत्ती बाल्नुहोस् 3 सुते माथिका पालाको। बाबा दुई चारवटा सलाई गोना हालेर बस्नुपर्छ क्या, त्यही भएर। स्थिरो बाबा हपिडुङ्गा शिववार जवन्ती बाबा सुखदमस्तकले पुरुष वाहन मनो ज्योतिर्जुखता मावेश्य गृहसपत्रे मिमन तनोतरिसं जगं संबन्धराटु। ल विश्वदेवासह काम दामयं तामं प्रतिष्ठा। ए चाँदीको पाला मात्रै सल्काउने हो, त्यो होइन,
दाइ चाँदीको पाला मात्रै हो, अरू होइन। हजुर
सबै सल्काइयो,
चाँदीको पाला सल्काउने भनेको।
चाँदीको पाला मात्रै हो, चाँदी पाला बाहेक बत्ती
माटीको सल्काउनु भने भुइँमा राख्नु, नचलाउनु केही भएन, अलि टाढा नटिप्ने गराएर चाँदीको पालाको बत्ती मात्र सल्काउनु भने सबैले सल्काउनुमा एकैचोटि सङ्कल्प गर्ने हो के।
त्यहाँ पाला बत्ती राखिदिनु
अब आमाले सल्काएपछि त पाइयो, अरूले त सासूले सल्काए।
हरि त्यहाँ दुना माथि राखेर तल सल्किन्छ कि दुना माथि राखेर सल्किन्छ भने माथि दुना राखिदिएको मैले।
दोनोमाथि
हो त सबैले सल्किन्छ भने दुना दुइटै दुइटै हजुर दुइटै हजुर।
दुइटै।
एकैचोटि पहिला 300 त्यहाँदेखि 500।
एउटै मात्रै सल्काउनु त होला नि।
पहिला 300 त्यहाँदेखि 500।
पहिला 3 सुते माथिको पाला सल्काउनु, त्यसपछि 5 सुते माथिको पाला सल्काउनुहोस्।
लाइटर यता दिनु न।
आमाले जस्तै हो कि, यसमा सङ्कल्प गर्ने हो। पाला मात्रै सल्काउनुहोस्, लाइटरहरू नलाए दुई चारवटा दिन त्यहाँ चलाइदिनु। कपुर कता छ? कपुर राखौँ तिनी बत्तीमा।
खै लाइटर चलाइ उल्टो भएको देखाउनु त।
पाला सल्काउन श्रीमतीलाई दिनु होला बत्ती काटेकालाई है त। सबैले लाइटर बाल पारिदिनुहोस्, उहाँहरूले पाला उचाल्नुहुन्छ।
लाइटर सरेन।
ओम शिर बहादुर सुदुर्वाग्रवन्ती दुर्ग सुखद मस्तकले परिकला। ल त्यसलाई प्याकेट त्यो बहुत अरू नटिपाइकन राख्नु, राखिहाल्नुहोस्। अर्को पाला पनि सल्काउनुहोस्, त्यो 5 सुते माथिको पनि त्यही पालाएर सल्काए हुन्छ तपाईँले। अब हो त्यसरी लाइटर उता दिनुहोस्, त्यसलाई त्यहाँ राख्नुहोस् र पाला उचालेर त्यहाँ सल्काउनुहोस्। छिटो बाबा
तपाईँले पनि सल्काउन आउने होइन दुइटै पाला।
छिटो छिटो गरौँ है, त्यहाँ फेरि बत्ती टिप्छ कि अहिले बत्ती निप्छ उठ्छ। अलमल अलमल नगरौँ, ओल्याङ टोल्याङ नगरौँ, ट्याक्क हो। त्यसलाई उचालौँ न पाला सिधै उता उचाल्नुहोस्। ल उचाल्नुहोस् उचाल्नु हो। ल ल त्यसरी राख्नु ल त्यो पाला र अर्को पाला सल्काउनु, त्यो लाइटर यता दिनुहोस्। त्यसलाई त्यहीँ माथि राख्नुहोस्, बत्ती माथि जहाँ थियो माथि बत्ती चलाइदिन पर्यो। को यहाँका स्वयंसेवकहरू दाजुभाइहरू कता हुनुहुन्छ? ल गएर अरूले त्यहाँ चलाउने त्यो पचाउन पर्छ। ल त्यहाँ माथि राख्नुहोस् र सल्काउँ। ल एकाएर सङ्कल्प तपाईँहरूले कुश र जल हातमा पिलानी जल है, कुश यहाँ छ नभए आएर लिएर जानुहोस्। त्यहाँ बत्ती उदी कपुर कहाँ छ? कपुर राखिदिन पर्यो।
आरतीलाई घिउको बत्ती
यता सल्काउनु, ऊ बोलेछ ऊ यहाँबाट सल्काउनुहोस्, ती दिनुहोस् हो, त्यहाँबाट सल्काउनुहोस्। घिउमा घिउ सल्काउन मिल्छ। ल आफ्ना बत्ती पाला सल्काएपछि ल हातमा जल र उलिनु,
तिन थरी यता, तिन थरी यता अब
कुश र जल लिनु, तल छुन पर्यो। अब हरिओम तत्सत भन्नुहोस्। ओम। पहिला 3 सुतेकोबाट 5 सुतेको, 5 सुतेको बत्ती को गरेपछि 5 सुते 7 सुते र 5 सुते सल्काउनुहोस् है। ल जानु, त्यो सल्काएर पठाइदिनु, अर्काले लय हुन्छ। अन्तिमको तपाईँले त्यहाँ धौवामा देखाउनुहोस् त पहिला। अगनि रजो ज्योतिरगनि सा सूर्य ज्योति ज्योति सूर्य सा अग्निरभरचो ज्योतिरवर्त स्वा सूर्य व्रचो ज्योतिरवर्त स्वा ज्योति सूर्य सूर्य। तब तपाईँले सल्काउनु, आफ्नो श्रीमतीलाई दिनु त, उता दिनु। ल सल्काउनु सल्काउनु। ल उचाल्नु क्या उचालौँ तिमी पायो, उसले उचाल्दैन हुन्छ। ए दिदीको ल उहाँलाई उचाल्नु आउनुहोस्, तपाईँले हो त्यो लिएर जानुहोस्, तपाईँले सल्काउनुहोस्। जानु जानु, उहाँ पठाइदिनु पठाइदिनु, त्यहाँ पर्खिन पर्दैन। कर्ता नजाने, कर्ताले अर्कालाई दिनु। त्यो गौनु सल्काउने कर्ता नजानुहोस् है, कसैलाई दिनुहोस् न दाजु। ए लैजानु त तपाईँले बुढालाई दिनु ल। ए म्याडम, आफ्ना श्रीमानलाई दिए पनि हुन्छ, श्रीमानले लाने, लास्टको आफै लिएर जाने। सल्काउनु सल्काउनु, त्यो कुर्नै परेन तपाईँहरूले। वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ल सल्काम सल्काम सल्काम, फटाफट सल्काएर लैजानु। हाल्नुहोस् कटौराहरू भएन, कटौरा त्यहाँ सङ्कल्प गर्नुपर्छ।
मेरा बुवा नानी यसो गर्न पाइँदैन
काला काँसा कटौरा
माथि चलाइएको
हरि ओम।
गाउँमा पूजा लाउँदा रुँदै
ओम जय केशव हर गजमुख सवितर्णय गजतेयं चरणौ तव कलै। करुणा पारावारं कलिमल परिहारं मुदारं कमलावतारं जय केशव हर गजमुख सविरतनगतलिदं मङ्गलकरशिरं भुजगे समृतलोलं भुजगावलीलामालं कुशाकृतिमति विमलं सकृतगङ्गजलं भुजनयि मनो विकृतानं भूतेश्वरमतुलं जय केशव हर गजमुख सविरतनगतनयं चरणौ तव कलै। तत्त्वविचारं कामय उष्मकरं निगमैतुर्णपदकमले नियतासुरजाले हस्ते कृतकरवाले निधरणवापा। हरि ओम। पक्षग्न गुरुजायुत सङ्कल्प शिरोको आत्रिह अत्रि अत्तावताय अत्रि अतरावत्याय श्रीकृष्णराय सरस्वती राम समुद्रावितनानिवेद्या सकल सपरिवाराय अहं ज्ञाति ज्ञात रजदोषति दोरस रजदोषादि दोष निवृत्तिद्वारा लक्ष्मीपति सर्व सम्पत्ति हेतु लक्ष्मी विद्या लक्ष्मी दान कर्म धर्म विधै अखण्ड सौभाग्य प्राप्त घृत कमल सुवर्ण अखण्ड काशी पात्र सुवर्ण देवता घृतं मृत्युञ्जय दैवताकं काशी पात्र पुरुषोत्तम दैवताकं काशी राखिदिनु नामस्करण क्रमाय काशी ल राखिदिनु त्यहीँ छाएर ल अगाडि राखिदिनु लगाएर त्यहाँ छाएर अगाडि गएर जानुहोस् अगाडि। हो महा काश्य पात्र मिदं दीपं गोवेदन संयुतं सुवर्णावल सहितं प्रत्यामत शान्ति तर्यक्षमे काश्य विषमय गोवेदन संयुतं सुवर्णावल संयुतं शान्ति तर्यक्षमे रविवार सहितं दीपं मंगलवती संयुतं काश्य पात्र सहितं सर्वाणि व्रतपूर्तये। ल राख्दिनु त्यहाँ राख्दिनु। ल जानुहोस् के गनौटा चलाउन, तपाईँहरू त्यहीँ उभे हुन्छ, नजानु। त्यो गनौटा चलाउन पर्यो केला जानु र तिनी लिएर आउनुहोस् अगाडि। लोगा चेता तिलका चेता चामलका चेता फुल दुबो बेलपत्र चन्दन अबिर लिएर जानुहोस्, आफआफ्ना लिएर जानुस्। सबै त्यहाँ वरिपरि उभिए हुन्छ, ठाउँ छ, जता जता छ जानुस्, छिर्नुहोस् भित्र छिर्नुहोस्। यज्ञमा जता दिशा यताउति भन्ने हुँदैन हो, त्यहाँ बस्नु ट्याक्क। हो पाँचवटी जानुहोस् अगाडि।
बत्ती ख्याल गर्नु है, साडी त उनीहरूलाई ख्याल गर्नु,
को त्यहाँ तिनी रेखी कुद्न पाइन्न, त्यहाँ के के छन् तिनी रेखी नकुदिकन बस्नुहोस्।
रेखी कुद्न पाइन्न है।
तिनी बहुता यता सारौँ, भले त्यहाँ त्यस्तो भद्रगोल पारौँ, भद्रगोल इन्कम पनि नगर। ल चन्दन चढाउनुहोस् पहिला, त्यहाँ छ नै गनौटाको चन्दन, अबिर के रातो रातो पहेँलो अबिर, पहिला पहेँलो चढाउनुहोस्, नभए खालि यहाँ यति मागेर चढाए हुन्छ हातमा। गन्धधारा दुरादर्शा नित्यपुष्टां करिषिणीं ईश्वरे सर्वभूतानां तामेवोपयमे श्रियं गन्धं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। ल रातो अबिर श्रीखण्ड चन्दनं दिव्यं गणगणेश मनोहरं सुरश्रेष्ठं त्यो ओम अश्विन सत्यनारायण सर्व त्यहाँबाट राख्ने पासी प्राण रूपमासम कुमकुम समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। तिलका चेता तिलोसी समरैव त्यो सब देव मनोहराणी फुल र बेलपत्रहरू पनि चढाउनुहोस् त्यहाँ। फुका राखिदिनुहोस्। ओम इमानि पुष्पाणि मनो प्लास्टिक बाहिर है त खाली भएर। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि गुरुलानि जानि सुखाय नाना विविधानि पुष्पाणि समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः।
दोकान पर्यो, क्यान पर्यो, दोकान पर्यो,
लौ त्यहाँ भ्याएपछि जानुहोस्। हो त्यो उसलाई उतै खड्काएर राख्यो, त्यो के अरे खाल गर्ला त्यो उही छाएर पोत्ने हो कोठा कोठा तमम गुरुत्यं जातवेदस वहन्ति केतव दृश्ये विख्याय सूर्यं मार्गन नमस्कारन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोभावे सहस्रनाम्ने भूषा ज्योति सहस्रकोटि उदाहरणीय।
9 बजी भन्छ। भन्छु नि मैले तँले त अनिवार्य छैन, म दिन्छु भने यहाँनिर। म बोलेको त जान्न कि।
ल उठाउनुहोस्। ओम जय जगदीश हरे मनको थाल मनोहर प्रेम रूप बाते प्रभु प्रेम रूप बाते बाबा कपूर मंगल बाबा कपूर मंगल आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौ हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरिहर दाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदाय, प्रभु साधक फलदाय। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाए। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। मेरो प्यारो प्रभु जय जगदीश हरे। आफू वरिपरि घुम्नुहोस्, त्यही शरीर मात्र घुमाउनु वरिपरि हो। होइन, दाहिने दाहिने बायाँ हो, कर्पूर गौरम
दाहिने दाहिने। करुणावतारं संसार सारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे भवं भवानी
सहितं नमामि।
ल फुलले हात जोड्नुहोस् बसेर।
ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा दुःखकचित भागेन। गजाननं भूतगणाधिसेवितं कपित्यजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। नमः सर्वे जगदेकचक्षुषे जगद्वसुदेव विनाशयतवे। त्रयीमयाय पुनरात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो खिलैस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरैस्य वर्रापीडं नटवर बपु कर्णयो कर्णिकारं बिभ्रतवास कनककवीशं वैजयन्ते जमानां रन्ध्रान् वेणु रतरसुधया पुरयन् गोपवृन्दै वृन्दारण्यं शुभधरमणं प्राविशद् विपकीर्तिः वंशी विभूषितकरान्न नवनी धरावात् पीताम्बरतरुणबिम्ब फलोदरोष्ठात् प्रणयन्तु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावरं सहार वक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णु शिरसा चतुर्भुजं ध्येयं सदा परिभवग्ननम विष्णुरूपं तीर्थास्पदं शिवविरिञ्चि नुतं शरण्यं भृत्यार्तियं प्रणत्पालभवाधिभूतं वन्दे महापुरुषते सहारविन्दं करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं पटैस्य पत्रैस्य पुटे शयानं बालमुकुन्दं शिरसा नमामि। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। कमः श्रियपति यज्ञपति प्रजापति धियंपति लोकपति धरापति पतिर्गतिशां धगमणि सातुतां प्रसिद्धतामे भगवान् सतां पति। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायण यति समर्पये तत्तः। श्री हरये नमः। एक बार बोलो ल, कसको बल कति रहन्छ अब बल्ल थाहा हुन्छ है। महाकाली महालक्ष्मी महासरस्वतीको, जगत जननी जगदम्बिका दुर्गा भवानीको, जगत चाची सूर्यनारायण भगवानको, आदिशक्ति जगदम्बा माताको, साम्ब सदा शिव भगवानको, लक्ष्मी नारायण भगवानको, ब्रह्मा विष्णु महेश्वर भगवानको, पञ्चकुम्भ वरुणादि देवताहरूको, चार वेदहरूको, श्रीमद्भागवत महापुराणको, अष्टादश महापुराणको, व्यासजी महाराजको, आदित्यादि नवग्रह देवताको, श्री गृहवास्तु देवताको, लक्ष्य पत्रिका प्रज्वलनको, मार्कण्डेय आदि अष्ट चिरञ्जीवीहरूको, दुर्वादि अष्टवसुहरूको, सुगौर्यादि षोडश मातृकाहरूको, दश दिक्पाल द्वारपालहरूको, स्थापित देवदेवताहरूको, हल्लै कम भएपछि अलि जिताउनु दाधामको, बाँके बिहारी लाल भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, मुक्तिनाथ भगवानको, देवघाट धामको, बरा क्षेत्रादि धामको, बुढासु बाबाको, शिव सताक्षु भोले बाबाको, पाथिभारा माताको, गौ माताको, जलेश्वर धामको, पञ्चकन्या माताको, रेसुङ्गा सिद्ध महाराजको, छत्र महाराजको, गङ्गास्थान देवीको, अर्जुन देवीको, भागीथुम देवीको, जोगीथुम देवीको, कर्ताका कुलपितृहरूको, समस्त तीर्थहरूको, समस्त इष्टदेवहरूको, समस्त पितृदेवहरूको, समस्त दिवंगत मातृदेवहरूको, सत्य सनातन धर्मको, सम्पूर्ण भक्तजनहरूको, आजको आनन्दको, यज्ञ पुरुष भगवानको, चतुराशीति सिद्ध दर्शन गर्नुहुने आदरणीय बुवा हेमलालज्यूको, वैदिक हिन्दू सनातन धर्मको जय जय श्री राधे। ओम हर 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 महादेव शम्भो। लैहाल्नुहोस् त्यहाँ, बुहारीपट्टि हुँदैन हरे कीर्तन गाउनलाई भुल्नु।
ॐ
श्री गणेशाय नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनं मृत्योर्मुच्यमामृतात्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
हे ओम कैलाश शिवढुङ्गाको अद्भुत दर्शन पाइयो। ओम कैलाश शिवढुङ्गाको अद्भुत दर्शन पाइयो। बारनाथ शिव अवतारको भजन गाउन लैयो महत्व अपार। हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे भगवान ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हरि हरि।
हे राष्ट्रगुरु योगी नरहरिनाथले ध्यान गरेका पहिले, राष्ट्रगुरु योगी नरहरिनाथले ध्यान गरेका पहिले, 2018 सालको कुरा पत्ता लगायो अहिले महत्व अपार।
हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे भगवान ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हरि हरि।
हे अद्भुत ठुलो ढुङ्गा मुनि कुँदे जस्तो गुफा, अद्भुत ठुलो ढुङ्गा मुनि कुँदे जस्तो गुफा, त्यो गुफाको दसैँ दिशा छन् देउताका रूप महत्व अपार।
भयं तस्मादेन सुदिशामि गतंगस। यदि राजन्यकं भयं तस्मादेन सुदिशामि गतंगस। यदि वायुराभिषेकं सोमा तस्मादेन सुदिशामि गतंगस। ओम पवित्र वैष्णव पवित्र वः सर्वज्ञ महापद्म पुरुष वैष्णव पवित्र पति पवित्र तस्य
हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार।
पञ्चकपूर दिनै दिने राख्नु
हे ओम कैलाश शिव
लेडिजलाई राता, अरूलाई
अपवित्र पवित्र वा सर्व भन्नु।
कैलाश शिव ढुङ्गाको महत्व अपार।
अपवित्र पवित्र वा सर्वावस्थां गतौ वा यस्मर पुनरेकाक्ष सवाभ्यन्तर शुचि ओम पुनरेकाक्ष पुनातु।
हे भगवान ओम कैलाश शिव ढुङ्गाको महत्व अपार। हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार।
आधार हिजो सुरक्षित राख्नु भन। बनाउनु त जस्तो बनाएको।
हरि हरि।
शिरो बाबा गङ्गा शिव।
हे 10 फिट अग्लो 8 फिट गोलाइ अमरनाथको शिला।
ल चियाको व्यवस्था गरौँ है। कर्ता र उसलाई कर्ताहरूले चिया खानु आउँछ नै, चिया खाएर बस्ने, एकैचोटि खानु होला पञ्चकपूरलाई बल्क।
10 फिट अग्लो 8 फिट गोलाइ अमरनाथको शिला।
हरि ओम शिरो बाबा गङ्गा शिव वा जवन माथि कपूरमा टिपाइदिनुहोस् बोल्छ।
बुझिसक्नु गाह्रै छ र भगवानको लीला महत्व अपार।
शिरो बाबा गङ्गा शिव वा जवन पितृ बाबा सुखदमस्तगने पुरुष वाहन। ल त्यो कपूरमा बाल्नुहोस्, ल बोल्छ त्यसैले सल्काउँछ।
हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार।
ल छोडिदिनु यता माथि नाच नभन। शिरो बाबा त्यो कपुर राखिदिएछ, त्यो कपुरमै गर्नु।
हे ओम कैलाश शिव ढुङ्गाको महत्व अपार।
शिरो बाबा हविगङ्गा शिव वा जवन पितृ बाबा सुखदमस्तगने पुरुष वाहन मनो ज्योति दुखता माजस्य प्रियसपति यज्ञमिमन्तनो तरिष्टं जगं समिदन्दराजु।
हे ओम कैलाश हे भगवान ओम कैलाश शिव ढुङ्गाको महत्व अपार।
तपाईँले लगाइदिनुहोस्, आमाले छुनुहुन्छ तपाईँले।
हे ओम कैलाश शिव
सम्बन्ध ददाति विश्वदेवास काम दामयन्ताम होम प्रतिष्ठा। सल्काउँछ अब त्यसैले। ल ल बस्नुहोस्। कति बज्यो? ठ्याक्क बेलुकी त्यति बेलासम्म राख्नुपर्छ। ल सम्पूर्ण कर्ताहरूलाई चियाको व्यवस्था गरिदिउँ, चिया खाएर सुरु गर्ने। खाइसक्नुभयो? ल त्यसो भए यहाँ अरू बाहुनहरूलाई पनि दिनु पर्छ। तत्सत् भन्नु, ओम तत्सत् भन्नु। हातमा फुल चन्दन अक्षता जल लिएर तिलानी जल लिएर अर्घमाथि दहीमाथि चल्नु। ओम विष्णु भन्नु, ओम विष्णु, ओम विष्णु भन्नु है त। ओम विष्णु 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 ओम तिथिर विष्णु तथा वारु नक्षत्रं विष्णुरेव च योग सकरणं विष्णु सर्व विष्णुमयं जगत्। जले विष्णु स्थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामालाकुले विष्णु सर्व विष्णुमयं जगत्। हरि ओम तत्सत् हरि ओम तत्सत् ओम तत्सत्। विष्णु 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 श्रेष्ठ श्रीमद्भगवत महापुरुष विष्णु प्रवर्तमान शैष्य सकल जगत् सृष्टिकारिणो ब्राह्मण नित्य प्रारे एक पञ्चाशत्तमे वर्षे रसान्तराणि द्वात्रिंशत् कल्पानां मध्ये श्रीश्वेत वराकल्पे दैवस्वत मन्वन्तरे अष्टाविंशतमे कलियुगे कलिप्रथम चरणे भुवादिनाम तलादीनां च लोकानां मध्ये भागे जम्बुद्वीपे आरावतैक पुण्यतमे हिमवत्खण्डे श्रीमद्विष्णुप्रजापति क्षेत्रे मेघनाथ स्वर्गद्वारे पुलस्त्य वरा क्षेत्रादि मानसरोवर दामोदर नीलकण्ठ नागकुण्डादि प्राविते सप्तगण्डकी श्वेतगण्डकी कृष्णगण्डकी मायावी नारायणी त्रिशूली गङ्गा सुवर्ण कौशिकी सप्तकौशिकी बागमती विष्णुमत्यादीनां परम पवित्र जलपाविते देवघट गजेन्द्र मोक्ष जनकपुर धाम विराजिते सिद्धनाथ मच्छिन्द्रनाथ गोरखनाथ वैद्यनाथ चन्दनी नालिकादि शक्तिपीठे विराजिते मेमुनिना वारिते नेपाल देशान्तर्गत लुम्बिनी प्रदेशे घुमी जनवनान्तर्गत ऋषि रेसुङ अर्जुन सन्निकट परिच्छेद रेसुङ्ग नगर अन्तर्गत अर्खाले जगिथुम चतुर्थ खण्डे य पुण्यभूमौ जोगिथुम निवासस्य मध्ये षष्ठी संवत्सराणां मध्ये सिद्धार्थी नाम संवत्सरे उत्तरायणे सौर्यमाणेन दक्षिणायन चन्द्रमा मासोत्तमासे उत्तम पद्मासे सौर्यमाणेन आश्विन पद्मासे चान्द्रमाणेन आश्विन शुक्ल दुर्गा पक्षे पञ्चमी उदय षष्ठी सर्वपुण्यतिथौ आजदय शनिश्वरवासरानितायां श्री सूर्यः कन्या राशि दिते चन्द्रमसी यथा राशि दिते दिवगुरु मिथुन राशि दिते अनुशिखरे शेष यथा राजस्थान तिथेषु सक्षेमं घरगुण विशेषण विशिष्टायां शुभ पुण्यतिथौ अद्य किताब खै
किताब त एकछिन झोला हेर्नु।
अद्य अत्रि गोत्रोत्पन्नम अत्रि आत्रेय अत्रि अर्चनान स्यावासु तीर्पवराणि त्वम अत्रि गोत्रोत्पन्नम हेमलाल शर्मां मम सहस्रचन्द्र दर्शन उद्यापन रूपेण सहस्रचन्द्र दर्शन कर्म अन्तर्गत अदित्यादि अद्य धनञ्जय गो अद्य अत्रि गोत्राय स भार्या रामकुमारी नामी देव्या सपुत्रा अत्रि गोत्रोत्पन्नम अत्रि अर्चनान स्यावा सुतीर्पवराणि त्वम अत्रि गोत्र भात देवी दत्त हिमलाल सभ्रात वधु शान्ता मीना नामी देव्यायाम सकल सपरिवार सहितोऽहं सबन्धुवर्ग सहितोऽहं मम आत्मन श्रुति स्मृति पुराण फल प्राप्तार्थम अप्राप्त लक्ष्मी प्राप्तार्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम सकल इशिप्त कामन सिद्ध्यर्थम मम सकुटुम्ब पुत्र पौत्रादि सकुटुम्ब बन्धुवर्गादि सकुल पूजित सद्गुरु सहितोऽहं मम श्रुति स्मृति पुराण फल प्राप्त एकाइक वाचिक मानसिक सांसर्गिक ज्ञात ज्ञात सकल पाप क्षय पूर्वक आयु आरोग्य ऐश्वर्य तर हर्ष विजय विजयोदय पूर्वक दारिद्र्य दुःख दुर्भिक्ष दुर्मणेश दुर्भाग्य उपसर्ग महामारी त्रिशूलक पात भूकम्पादि सूचित दोष सकल दोषोपशान्त्यार्थम दुस्वप्न सुस्वप्न प्राप्ति पूर्वक मम जन्मकुण्डलां द्वादश भाव मध्ये अशुभ स्थान स्थित सम्पूर्ण अरिष्ट अरिष्टादि कुरग्रह शान्त्यार्थं ग्रह शुभानुकूल सिद्ध्यार्थं वायव्यान्तर जाराति सार पस्मार साकसति समस्त रोगाणां झटिति निर्वृत्ति पूर्वक आरोग्यता प्राप्तये समस्त चौरभय शस्त्रभय अस्त्रभय कालमृत्युभय जलभय अग्निरोगभय राजभय सम्पूर्ण दुःख कष्ट भय वृत्ति भय पीडा निवृत्ति कामत्यार्थ कामनार्थम अप्राप्त लक्ष्मी प्राप्तार्थम प्राप्त लक्ष्मी चिरकाल पर्यन्त संरक्षणार्थम अवच्छिन्न श्रीवृद्धिद्वारा सर्वसुख प्राप्तार्थम विशेषतः आध्यात्मिक आध्यात्मिक आदि भौतिक तापत्रयोपशमन पूर्वक धर्मार्थ काम मोक्षादि चतुर्विधि पुरुषार्थम सिद्धये लोके सुख सौभाग्य ऐश्वर्य फल प्राप्त समस्त कर्मान्तर्गत इमां देह शुद्धि निमित्तक प्राशितकां रुद्रदेवताकं मम य जन्मनि कायिक वाचिक मानसिक सांसर्गिक ज्ञात ज्ञात स्पर्श स्पर्श आसन शयन भोज्य भोज्य गम्य गम्य चोस्या चोस्य लेय लेय निशेष दोष परिहार पूर्वक कर्माधिकार प्राप्त इमां गां रुद्रदैवतां प्रतां नियभूतं द्रव्यं रजतं चन्द्रदैवतं ताम्रं सूर्यदैवतं। अद्य के गोत्र पर्यो? गणेशजीको वशिष्ठ गोत्र आयो नाम दीपनारायण जीवनारायण शर्मणे ब्राह्मणाय जीवनारायण शर्मणे सुपूजिताय ब्राह्मणाय इदं प्रायश्चितं निष्क्रिय द्रव्यं गोदान त्वेन तुभ्यं वयं सम्प्रददे। हातमा दिनुहोस् कुश फुल, ल हात थप्नुहोस्, के अरे हात थाप्नुहोस्। कपिलेश्वर देवानाम हात जोड्नु है। कपिलेश्वर देवाना पूजनीया शिरोहिणी तीर्थदेव मयस्मात् तद शान्ति परीक्षमे गावमे वर्त सन्तु गावमे सन्तु वृष्ट गावमे हृदय सन्तु गवामध्ये बसाम्यहं। फुलले रात जोड्ने। ओम गवे नमः त्यहीँ चढाउनु गाईमा। दान प्रतिष्ठा सङ्कल्प गर्ने एउटा 10 रुपियाँ चाहिँ गर्न पर्यो, 10%। तक्षत विष्णु पुरुचारित सङ्कल्प शिरस्तु आद्य अत्रि गोत्रोत्पन्नम अत्रि आर्चनान स्यावासु तीर्पवराणितो होमि हेमलाल शर्माम सभार्या सपुत्रा सपुत्रावधु सपौत्रा सपौत्री सभ्रात सभ्रातवधु सकल सबन्धुवर्ग सपरिवार सहित हम य पुण्य भूमि ब्राह्मणद्वारा पूर्वोक्त दीप कलश गणेश पूजन पूर्वक अद्य दिने समस्त कर्म विशेषतः मम सहस्र चन्द्र दर्शन व्रत उद्यापन कर्म अन्तर्गत इमाम दिय शुद्धि निमित्तको प्रायश्चित गोदान कर्म साङ्गता सिद्ध्यर्थम दान प्रतिष्ठा दक्षिणा द्रव्यम कर्कट सरस्वती दैवताकम वशिष्ठ गोत्राय पूर्वोक्त नामे श्रमणे ब्राह्मणाय सुपूजिताय तुभ्यं वयं सम्प्रदावये। आत्मदिनु गाईलाई जल घुमाउनु तिलक सर यानि गानी च पापानि जन्मान्तरके तानि स तानि तानि प्रणसन्तु प्रदक्षिणा पदे पदे। यसो गाई डोराइदिनुहोस् ल, हजुरले बाँध्नुहोस् गएर शान्ति गरिदिनुहोस्। चन्दन ल्याएर कर्ताहरूका निधारमा चन्दन ठाडो लगाइदिनु सट्ट, रातो र पहेँलो मिलाएर लगाइदिनुहोस्। हजुरको काम है, हजुरले गराउनु होला। त्यो चन्दन बनाएर दिनुहोस् त तिलक सर गइराख्ने हो नि छिटो भिज्छ त्यो, गइराखे पार त्यो ठिका छिटो भिज्छ। सबैले भिजामै चन्दन बुकाले पूजा गर्ने त्यहाँ अगाडि चन्दन भिजाउनुहोस्, अक्षता मुछ्नुहोस्, त्यहाँ अक्षता राता मुछ्नु। भागम मित्रमदेतं दक्षमश्रीदम् आर्यमाणं वरुणगो सोमस्मस्वेन्वा सरस्वतीना सुभगामयस्कारत तन्नो वातु मयो भुवातु भेखाजन् माता पृथिवी तत्पिता द्यौ तद्ग्रवाण सोमसुतो मयो भुवस्कर्णेभि शृणुयाम देवा भद्रं पश्ये माक्षप्रिय जात्रा स्थिरैरङ्गै तुष्टुवा गोसास्तानुभृभ्यसे मयि देवयेतं जयायो तमिन्नु शरदो अन्ति देवा यत्रा न चक्रा जरसन्तनुनाम पुत्रासु जत्र पितरो भवन्ति मानो मध्यारिरिखता युर्गन्तो अदितिर्दौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रा विश्वे देवा अदिति पञ्चजना अदितिर्जातमदितिर्जानि त्वं द्यौ निरन्तरिक्षगो शान्ति पृथिवी शान्तिराप शान्तिरोखदय शान्ति वनस्पतय शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि यातो याता आसे तातो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्न पशुभ्यः गणानां त्वा गणपतिगो हवामहे प्रियाणां त्वा प्रियपतिगो हवामहे निधिनां त्वा निधिपतिगो हवामहे वासो मम आमजा निगर्भधमा तोमदासि गर्भदम्मा नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयसकराय च नमः शिवाय च शिवतराय च अम्बे अम्बिके बालिके न मानयति कश्चन ससुकः सुभद्रिकां कापिलवा।
शान्ति
शराभ्यां नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। वाणीर्गर्भाभ्यां नमः। सजीपुरन्धराभ्यां नमः। मातृपितृगण सर्वेभ्यो देवेभ्यो नमः। एतत्कर्म प्रधान देवताभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। वंशेभ्यो विषयताय श्रीमन्नारायणाधिपतये नमः। सुमगतये गणं तत्सङ्गमिनो गजगण।
ल हजुरले यहाँ बत्तीको पूजा गर्नुहोस् त्यहीँबाट। ओम तिष्ठो दिव्य तिष्ठो अग्नि पृष्ठो ओम तिष्ठो विश्व। यहाँ बत्तीलाई देखाएर शिरमा मार्जन लगाउनुहोस्। नमस्ते अनन्ताय सहस्रमूर्तये छोडिदिनु, त्यो चोएर जान्छ भयो। ओम कर्म साक्षिणे दीप नारायणाय नमः। यतानि सर्वद्राति पूजन सर्वयामि। कलशको पति हतियार पतस्मा सुभद्रणम दैचित्रम उपम यहाँका ऐना डोरी चिरपेक त्यहाँ पनि चढाउनु मागेर। ओम न ततै हामी ब्राह्मणा बन्धनमा शास्त्री यजमान अभिर्भि हैडमानुग्रह सौनायु प्रमुखी सबै समुद्र जलमा जल राखिदिनुहोस्। सर्वे समुद्र सरी जले सरी तीर्थान जलतान पुष्पणी बृहस्पति मुखम ततङ्गस फलम निवेदयामि श्रीमन्महागणाधिपतये नमो नमः। एउटा फल लिएर हात जोड्नुहोस्। ओम राज्य राज्य गणाध्यक्ष राज्य रक्त रक्षको र भक्तानामैकता प्रातः भवामाणात् दैमातृकवासन दोषमाद गर्भ बलसमर देवाङ्ग मान्दा दानि नैतम फलम प्रियं तुभ्यं अर्पयामि गणाधिप त्वं गणाधिप नमः। ओम गणपत्याय पाञ्चायतनेभ्यो नमः। एतानि सर्वोपचाराते पूजं समर्पयामि। ल ल धूप राखौँ अब आयो कोइला होइन घिउ।
अलि राखिदिनु त्यहीँ चौचाकै यहीँ यहीँतिर राख्नु बक्स अझै राख्नु पासमा गरेर हामीले मैले यहाँ यसो
हरे आमा बास बासादु पायन्तु गायत्री नसन्दसाङ्गिरसोदुत्रास्त्वा धूपायन्तु त्रैस्तुभे नासन्दसाङ्गिरसोता जित्यास्त्वा धूपायन्तु जागते नासन्दसांस्तुभे नासन्दसाङ्गिरसोदिन् राष्ट्रादुपायतु वरुणस्त्वा धूपायतु विष्णुस्त्वा धूपायतु। म चिनी पनि राख्नुहोस् धुपमा, म चिनी पनि है। ल ज्योति बालम जुना यतिकन निकालेर नखलबलाइकन है टुप्पा दिनभरि पुर्याइरहनु पर्छ, त्यत्र नबाल्नु न थोरै थोरै। हरे